I have a good place to work for you भन्ने मेसेज दिन सक्ने चाहिँ नि क्षमता राख्न सक्नुपर्छ। Where does it start from? It starts from the leader who leads the organization. म मेरो लागि सेल्फ रिफ्लेक्सन के भएको थियो भन्दाखेरि, म 5 क्लासमा होस्टेलमा बस्दाखेरि एउटा ड्रइङ गर्न लगाएको थिएँ क्या, तिमीहरूको फ्युचर ड्र गर भनेर। मैले के बनाएको रहेछु भन्दाखेरि 9 तल्ले कम्प्लेक्स, सिसै सिसा भएको, अनि त्यसको माथिपट्टि बसेर चाहिँ नि यस्तो गरेको, यहाँ एस लेखेको, मेरो नाम पनि एसबाट आउने, सुपरम्यान टाइपको बनाएको थिएँ। अहिले म सेम पोजिसनमा छु क्या। करियरमा सत्यता चाहिँ एकदमै चाहिन्छ। आफ्नो प्रोफाइलको, आफ्नो करियरको अकाउन्टेबिलिटी आफै लिन जान्नु पऱ्यो। तपाईँले आफ्नो काम मात्र राम्रोसँग गरेर हाइली प्रोडक्टिभ भइदियो भने त अर्गनाइजेसनमा कहाँबाट कहाँ पुऱ्याइदिन्छ।
20% of the people who bring 80% of the result in any organization के है।
हायर स्लो, फायर फास्ट भन्छ। कोही व्यक्तिमा कुनै काम गर्न सक्ने क्षमता छैन भने फायर गरिहाल्नुपर्छ, राख्नु हुँदैन, कल्चर बिग्रिन्छ क्या।
Three skill set या attitude somebody should be building in 2025 to be future proof.
Communication, communication, communication.
Okay. Shailendra दाई, स्वागत छ हाम्रो पडकास्टमा।
Thank you.
हजुरसँगको यो सेकेन्ड एपिसोड, तर फर्स्ट एपिसोड चाहिँ हामीले लकडाउनमा गरेको थियौँ। अनि मैले ऊ भनेर हुन्छु कि कतिपय एपिसोड्सहरूको सँग गेस्ट चाहिँ कति धेरै पछि टाइम मिलेर हुन्छ, अनि मेरो नेरेटिभ चाहिँ it takes a good time to create a good movie रे के। So for our audience, I think Shailendra Dai needs no introduction, तर if you don't know him, एकदमै सिम्पलेस्ट रूपमा मैले भन्दाखेरि चाहिँ is a managing director and a founder of Mero Job, which is the leading recruitment company platform in Nepal since 2009. अनि दाइ, के मिस आउट गरेँ मैले?
छैन।
सो दाइ, म सुरुमै अब क्वेसन्समा जम्प गर्छु है त। मैले यो पडकास्ट गर्न थालेको अलमोस्ट 6 इयर्स हुन थाल्यो होइन। अनि I think fortunate enough to host 300 plus amazing guest, अनि most of them are entrepreneurs, intrapreneurs, employers होइन। अनि सबैजनासँग कुरा गर्दाखेरि एउटा कन्सट्यान्ट प्रब्लम उहाँहरूले एक्सप्रेस गर्ने भनेको चाहिँ स्किल ग्याप हो। I think Anup, मार्केटमा त स्किल्स ट्यालेन्ट्स नै छैन भन्ने टाइपको कुरा गर्नुहुन्छ होइन। अनि I think त्यही भएर आज you are the right person to ask this question. तर फेरि एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ त्यो यो स्किल ग्याप हो कि यो स्ट्राटेजी ग्याप हो भन्ने कुरामा चाहिँ हजुरको उत्तर के हुन्छ होला? How do you see this?
Okay, किनकि you have met entrepreneurs होइन, अनि इम्प्लोयर्सहरू, म्यानेजर्सहरू अथवा सिइओजहरू भेटिरहेको हुनाले उहाँहरूले भन्नुभएको भर्सनबाट म सुरु गर्छु।
ल प्लिज।
मान्छे पाएन भन्ने कुरा हेर्नुहोस् है, this is very important message. हामीले मान्छे पाएनौँ, यसलाई अझ एकदम सटिक रूपमा चाहिँ नि भन्नु पऱ्यो भने चाहिँ नि हामीले खोजेको मान्छे पाइरहेको छैनौँ, खोजेको जस्तो मान्छे पाइरहेको छैनौँ हो। तर खोजेको कस्तो हो भन्ने कुराको स्ट्राटेजिकल्ली जान चाहिँ नि जरुरी छ। पहिलो सुरु मान्छे नपाउने भन्ने कुरै छैन। नेपालमा एकदम ट्यालेन्टेड, हाइली ट्यालेन्टेड मान्छेहरू, हाइली स्किल्ड मान्छेहरू, डिसिप्लिन्ड, अकाउन्टेबल मान्छेहरू धेरै नै हुनुहुन्छ। जस्ट उहाँहरूलाई एउटा इन्फर्मेसन चाहिएको छ कि म कुन अर्गनाइजेसनमा काम गरौँ। उहाँहरूलाई चुज गर्नको लागि उहाँहरूले त्यो which organization is good for me to work भनेर खोजिरहनु भएको छ क्या। किनकि एभ्री पर्सन जहाँ पनि बेस्ट अफ the बेस्टमा गएर आफ्नो करियर र आफ्नो चाहिँ नि लाइफलाई बेटर बनाउन चाहिरहेको हुन्छ। यदि कोही मान्छे चाहिँ एकदम कम्पिटेन्ट छ भने उसँग त्यो चोइस राख्न चाहन्छ। अब अर्गनाइजेसन्सले के बुझ्न जरुरी छ भन्दाखेरि, why should that person apply to work in my company, why? त्यसको एन्सर चाहिँ नि निकाल्न सक्नु पऱ्यो, त्यो स्ट्राटेजिकल्ली जानु पऱ्यो। कुनै पनि राम्रो मान्छे, जुन राम्रो खोजेको जस्तो मान्छे, खोजेको जस्तो मान्छे पाउनलाई what are the things that I need to do बाट चाहिँ त्यो रिफ्लेक्सनबाट चाहिँ सुरु हुन्छ। त्यो भनेको कुनै पनि अर्गनाइजेसन्सले आफ्नो त्यो अर्गनाइजेसन्सको नाम, प्रडक्ट अथवा सर्भिसलाई ब्रान्डिङ गरेर मात्र बसेर हुँदैन। एज एन इम्प्लोयर पनि ब्रान्डिङ गर्नुपर्छ। I have a good place to work for you भन्ने मेसेज दिन सक्ने चाहिँ नि क्षमता राख्न सक्नुपर्छ। Where does it start from भन्दाखेरि it starts from the leader who leads the organization.
यदि बोर्ड हो भने चेयरम्यान को हुनुहुन्छ होइन, बोर्ड भएको र नभएको खण्डमा चाहिँ सिइओ पनि को हुनुहुन्छ, what does he or she has to say about the organizations of workplace, the workplace that they are, I mean that they have भन्ने कुरा चाहिँ जहिले पनि खोजिरहेको हुन्छ क्या एउटा कम्पिटेन्ट मान्छेले चाहिँ नि। उहाँकोमा सोच कस्तो छ, यदि सोच राम्रो छ भने it's good to follow that leader भन्ने एउटा बनाउन खोजिरहेको हुन्छ उहाँहरूले होइन, त्यो जो चाहिँ नि कम्पिटेन्ट मान्छे हुनुहुन्छ। दोस्रो कुरा भने चाहिँ नि त्यो सोच अनुसारको भ्यालु सिस्टमले चाहिँ नि कल्चरलाई बिल्ड गरेको छ कि छैन। साथीभाइलाई सोध्ने, ए त्यो को काम गर्छ त्यहाँनिर, के छ त्यहाँको, अब त्यहाँ भइरहेको स्टाफले नै ए काम छैन यहाँ भनिदिनु पनि सक्छ नि त होइन र। त्यो सिचुएसन कहिले पनि नआओस्, त्यो नआउनको लागि it's progressive, we got to learn so many things, we do some social activities as well, and really he or she should look like a satisfied employee के, and that's a reflections होइन। त्यो पनि स्ट्राटेजिकल्ली आफूले सोच्नुपर्छ। अब करियर ग्रोथको अपर्च्युनिटिजहरू अर्गनाइजेसन्समा कस्तो छ भनेर पनि कम्पिटेन्ट मान्छेले चाहिँ खोज्छ। आज किन मान्छेहरू बेटरभन्दा बेटर कन्ट्रीमा जान खोजिरहेको छ त भन्दाखेरि भविष्य राम्रो हुन्छ भन्ने हिसाबले त हो नि। राम्रो संस्कार पाउनुहुन्छ, राम्रो संस्कार कल्चर पाउँछु, मलाई त्यहाँनिर चाहिँ फ्रिडम अफ एक्सप्रेस छ, मैले पनि केही इनोभेटिभ क्रिएटिभ आइडियाजहरूलाई राख्न सक्छु, त्यसलाई कदर गरिन्छ, एप्रिसिएट गरिन्छ र मेरो चाहिँ ग्रोथ हुनसक्छ भन्ने हिसाबले पनि हो। सो त्यो करियर ग्रोथको लागि चाहिँ कस्तो किसिमले अर्गनाइजेसनले सोचेको छ भन्ने कुराको पनि रिफ्लेक्सन दिनु पऱ्यो। कुनै पनि मान्छे जबको लागि काम के अरे अप्लाई नगरोस् क्या, करियर बिल्ड गर्छु भनेर अप्लाई गर्ने सिचुएसन्स क्रिएट गर्नु पऱ्यो। यहाँ लिगल कम्प्लायन्सका कुराहरू पनि धेरै छ होइन। एउटा त लेबर एक्टले भनेका कुराहरू पनि आफूले कम्प्लाई गर्नु पऱ्यो होइन। त त्यसैमा भनेका सबै कुराहरू कम्प्लाई गर्दाखेरि मिनिमम स्यालेरीदेखि लिएर अनि त्यो स्यालेरीको कम्पोजिसन्स पनि छ, एसएसएफमा गएकै हुनुपर्छ एक्टले नै भनेको कुराहरू। त्यसै गरेर टाइमली स्यालेरी पे गर्नै पर्छ। बेनिफिटको बारेमा धेरै भनेको छ, जे जे बेनिफिट दिँदाखेरि पनि भयो, तर यति चाहिँ नि एसएसएफ जस्तो चाहिँ तिमीहरूले हालिदिनुपर्छ, जसले चाहिँ नि उहाँहरूको लागि स्वास्थ्य उपचार आदि इत्यादि यो चिजहरूलाई चाहिँ टेक केयर गर्छ। त्यसो भने गभर्मेन्ट पनि त्यसमा इन्भल्भ भएर सहयोग गरिरहेको छ। It's been very useful है, एकदमै राम्रो पनि भएको छ। भने त्यो बाहेक पनि अरू बेनिफिट्सहरू, what are the benefits that's companies offering होइन, त्यो कुराहरू पनि रिफ्लेक्सन्स कहाँबाट हेर्ने त? तपाईँले खोजेको मान्छेले छ त्यहाँ कतै, त्यो मान्छेले कहाँ गएर हेर्ने र बुझ्ने क्या, त्यो चाहिँ नि स्ट्राटेजिकल्ली यसलाई डिस्प्ले गर्ने चाहिँ नि हुनु चाहिँ नि पर्छ।
त्यो भनेको त आजको दिनमा त्यो डिस्प्ले गर्ने ठाउँ नै सोसियल मिडिया त हो नि है,
होइन, वेबसाइट हो, पहिला सुरु आफ्नो वेबसाइट हो, पहिला वेबसाइट हो होइन।
कम्पनीको वेबसाइट।
सोसियल मिडियामा पनि तपाईँको जे पनि पोस्ट गर्नु हुँदैन क्या, ह्याप्पी बर्थडे पनि पोस्ट गरेको छ, यो पनि खास त्यो refreshment is not a culture क्या, refreshment is the part of the culture होइन। सो त्यो रिफ्रेसमेन्टलाई चाहिँ कल्चर नमान्नु होला, किनभने त्यहाँनिर रिवार्ड रिकग्निसन्सका कुराहरू सबै आफ्नो भित्री इम्प्लोइले यो रिवार्ड पायो त्यो पनि भनिराख्नु जरुरी छैन क्या। त्यो एउटा सेन्स कल्चरल, त्यो कल्चर यस्तो राम्रो छ भने एउटा सेन्स फिल गर्ने पोस्टहरू मात्र राख्नुपर्छ होइन। रेस्पोन्सिभनेस, त्यहाँ कतिवटा नेगेटिभ कमेन्ट आएको छ भने त्यसलाई कसरी चाहिँ नि ऊ गरिरहेको छ, भनौँ न रिप्लाईहरू गरिरहेको छ, त्यसले पनि एउटा सेन्स दिन्छ। तपाईँको आजकल त अब रिभ्युजहरू हेर्ने बानी छ, गुगलमा गएर रिभ्युज हेर्ने बानी छ, ल यो त जम्मा 2 स्टार रहेछ, त्यसमा पनि ख्याल गर्नुपर्ने भइसक्यो। डिजिटल प्लेटफर्म तपाईँको जति पनि फुटप्रिन्ट छ त्यहाँ गएर पनि टेक केयर गर्नु पऱ्यो। How responsible company जति रेस्पोन्सिबल छ त्यति मेरो लागि पनि रेस्पोन्सिबल भइदिन्छ भनेर एउटा फिल क्रिएट हुन्छ नि। त्यसै गरेर अब मेरो जबमा पनि तपाईँ जति पनि जब पोस्टहरू गर्दाखेरि अबाउट अस भन्दाखेरि we sell this, establish in this भएर मात्र काम छैन क्या। Why we are the best place to why join us भनेको रिजन दिएर अनि भ्याकेन्सी गर्दाखेरि राम्रो हुन्छ। जस्तै इमेज राखेर हुन्छ होइन, अनि भिडियो नै राख्न पनि मिल्छ। भिडियोहरू राखेर ओ वा यस्तो राम्रो अफिस रहेछ, यस्तो मान्छेहरू हेर्दाखेरि पनि राम्रो राम्रो मान्छेहरू काम गर्दो रहेछ, ओहो यो ठाउँमा चाहिँ काम गर्न राम्रै होला जस्तो छ भने त्यो फिल गर्न दिने सिचुएसन्सहरू हुनु पऱ्यो। अर्गनाइजेसनको लिडरको इन्टरभ्युजहरू युट्युबमा छ, कहाँ छ, के छ, कति भ्यू छ, कति कस्तो कमेन्ट आइरहेको छ, अल्सो म्याटर्स क्या। सो अर्गनाइजेसन्सको लिडरले खालि आफ्नो कम्पनीको बारेमा मात्र भन्छ कि एउटा वर्क कल्चर, वर्क प्लेसको बारेमा पनि उहाँले के भन्नुहुन्छ भने के भन्नुहुन्छ भन्ने कुराहरू पनि वाच गरिरहेको हुन्छ। सो भिजिबिलिटी धेरै ठाउँ छ आजको दिनमा, मेन कुरा डिजिटल फुटप्रिन्टमा चाहिँ राम्रो छाप छ।
कस्तो होलिस्टिक कुरा गर्नुभयो हजुरले होइन। अनि एउटा अन्टरप्रिनर्सलाई त टु मेनी थिङ्स भयो जस्तो के हुन्छ, मतलब के के मात्र गर्ने, के के नगर्ने होइन। अब त्यो भनेपछि हजुरले भन्नु खोज्नुभएको छ इन्टरनल कल्चरलाई चाहिँ बाहिर सोकेस गर्न सक्नु पर्यो, अनि त्यो कुराहरू मान्छेले अहिलेको नयाँ जेनेरेसनले चाहिँ रिड गरेर डिसिजन लिनेवाला छ होइन।
हो नि।
यो चाहिँ अब इम्प्लोयर साइड अफ रेस्पोन्सिबिलिटी भन्नुभयो, किन भन्दा अघि मैले प्रश्नै कसरी सोधेको थिएँ भन्दाखेरि म्याक्सिमम् मान्छे यहाँ आउने मान्छेहरूले चाहिँ स्किल ग्याप भन्नुभयो, हजुरले चाहिँ अनुप स्किल ग्याप होइन कि स्ट्राटेजी ग्याप जस्तो कुरा हेर्नुभयो होइन।
हजुर, म अहिले चाहिँ त्यो पक्षलाई मैले त्यो आधार लिएँ।
यदि अब हजुर त I think as a platform बिचमा बसिराख्नु भएको छ होइन, यतापट्टिको यो एप्लिकेन्ट साइड अफ स्टोरी चाहिँ के हो, वेयर why, जस्तै फर इक्जाम्पल सधैँ भन्छ कुनै पनि प्रोसेसमा चाहिँ कुनै पनि ग्यापमा चाहिँ गल्ती भन्ने या कमी कमजोरी चाहिँ बराबर हुन्छ या 40-60 या 60-40 हुन्छ होइन। सो एप्लिकेन्ट साइडबाट इम्प्लोइ साइडहरूबाट चाहिँ कस्तो कस्तो कुराहरू मिस आउट भइरहेको छ, गरिरहेको छैनन् होइन, जसले गर्दाखेरि चाहिँ they are not hitting the right spot, they are not getting the right opportunity.
पहिला सुरु त हरेक इन्डिभिजुअल, अब म इन्डिभिजुअलमा जाँदैछु, हरेक इन्डिभिजुअलले के बुझ्न जरुरी छ भन्दाखेरि सबै चिज मैले नै पाउनुपर्छ र म मात्र हो भनेर सोच्नु हुँदैन। किन भन्दाखेरि this is a competitive world. What stands you out, who you really are, what your interest are होइन, र तपाईँको पर्सनालिटी टाइप कस्तो हो, र तपाईँ what are the things that you भनौँ न you can do or you have that passion to do. पहिला सुरु आफ्नो फिगर आउट गर्नु पऱ्यो क्या। हरेक इन्डिभिजुअल is different. जस्तै भनिन्छ नि हाम्रो यो फिङ्गर प्रिन्ट्स कोहीसँग पनि मिल्दैन भन्छ नि, that unique that you are. So people are like heterogeneous in nature, no one resembles with anyone के इन this world. So पहिला सुरु आफूलाई बुझ्न एकदमै जरुरी, त्यहाँनिर चाहिँ ग्याप छ क्या। हामी प्रायः जस्तो के गर्छ भन्दाखेरि अरूले के गरिरहेछ म पनि त्यही गर्नुपर्ने होला भन्ने आधारबाट गइरहेको हुनसक्छ भने, अथवा छ नि के यो ट्रेन्ड छ भन्ठानेर होला भन्ठान्ने, यस्तो यस्तो चिजहरूमा चाहिँ नि बढी अल्झिनुभन्दा पहिला सुरु सेल्फ एक्सप्लोरेसन गर्न जरुरी छ। Every person has a potential. Every पर्सनमा तपाईँको आफैलाई आफैलाई पनि थाहा नभएको चिजको पोटेन्सियल हुनसक्छ, त्यसलाई क्र्याक गर्न जान्नु पऱ्यो क्या। सो विदिनमा जानु पऱ्यो, त्यसको लागि अलिकति पेपर वर्क चाहिँ गर्नुपर्छ भन्छ।
कस्तो हेभी वर्ड हो नि त यो सेल्फ एक्सप्लोरेसन भन्ने, सुन्दाखेरि त एकदम सिम्पल छ, कसरी गर्ने सेल्फ एक्सप्लोरेसन?
त्यही भनेको पहिला सुरु त बच्चादेखिको रिफ्लेक्सन चाहिन्छ क्या। म के गर्दा रमाउँथेँ अनि के गर्दाखेरि चाहिँ म खुसी हुन्थेँ, के चाहिँ मलाई गर्न मन पर्दैन। जस्तै मान्छे तिन किसिमको हुन्छ, एउटा लर्निङको प्याटर्नबाट भनिन्छ, जस्तै भिजुअल, अडियो र क्यानेस्थेटिक टाइपको हुन्छ। म कस्तो टाइपको हो भन्ने कुरा। कोही मान्छे जस्तै मलाई तपाईँले चाहिँ नि यो किताब अगाडि राखिदिनु भयो भने गाह्रो हुन्छ क्या। म त्यो टेक्स्ट मलाई कालो अक्षर भैँसी बराबर भन्थ्यो नि लगभग, त्यो चाहिँ टेक्स्ट चाहिँ मलाई चाहिँ कस्तो त्यो गाह्रो हुन्छ। तर मलाई त्यही चिजको तपाईँले युट्युब देखाइदिनुहोस्, म मजाले हेर्छु त्यही चिज के छ नि त। किताब लेखेको किताबलाई नै मुभी बनाएको पनि छ, डकुमेन्ट्री बनाएको छ नि त। सो कोही चाहिँ नि भिजुअल्ली बुझ्छ, कोही चाहिँ नि पढेर बुझ्छ क्या होइन, पढेर बुझ्छ भने कोही चाहिँ नि लगेर चाहिँ नि पारिदिएपछि मात्र बुझ्छ क्या। So what kind of person are you होइन। एकदमै म चाहिँ नि एक्टिभ छु, म चाहिँ नि चकचक गरेर नै बुझिरहेको हुन्छु क्या, चकचक गरेर कहाँ गएर के गरेर हेरेर त्यो गएर त्यहाँ एक्सपिरियन्स गरेर मात्र बुझ्ने हुन्छ। कोही चाहिँ पढ्ने बित्तिकै बुझ्ने हुन्छ। त्यो देखायो होला नि हाम्रो साथीभाइ हुन्छ नि, चट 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 पढ्छ, भोलिपल्ट एक्जाममा फर्स्ट सेकेन्ड गरेर कसरी गर्छ भन्ने हुन्छ। सबैको आफ्नो क्यापेबिलिटी हुन्छ। तपाईँ कस्तो क्यापेबिलिटी छ? If you ask me, like I learn from movies, documentaries and enjoy.
यो Visual
Visual हो, भिजुअल मेरो आइ भयो, अर्को केनेस्थेटिक आइ छ, अडिटोरियम मेरो कम छ भनेपछि तपाईँलाई त्यो लर्निङको प्याटर्नहरू बुझ्न सजिलो हुन्छ। अनि तपाईँ गराइको प्याटर्न्सहरू पनि छ, तपाईँ कस्तो टाइपको हो होइन, एन्टरप्राइजिङ टाइपको हो कि रियलिस्टिक टाइपको हो कि स्पिरिचुअल टाइपको हो कि, विभिन्न टुल्सहरू पनि पाउँछ। अलिकति पेपर वर्क चाहिँ गर्नुपर्छ, आफ्नै सर्ट एनालाइसिस गर्न सकिन्छ, मेरो स्ट्रेन्थ के हो, मेरो विकनेस। प्रायः जस्तो मान्छेलाई के हुन्छ नेपालमा भन्दाखेरि तपाईँको विकनेस के हो भन्यो भने एकछिन सोच्न थाल्छ क्या, त्यो टक्क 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 थाहा पाउनु पऱ्यो, मेरो विकनेस यो यो छ र मैले यहाँनिर इम्प्रुभ गर्नुपर्ने छ भन्ने कुरा बुझ्नु पऱ्यो। तर अब करियरको हिसाबले कुरा गरौँ एकछिनमा। यो सबै चिज चाहिँ नि एउटा कुरा के बुझ्न जरुरी छ हरेक इन्डिभिजुअलले भन्दाखेरि, अरे म बच्चा, मलाई थाहा छैन, मलाई त जन्मायो हुर्काउँदै थियो, म त्यही लयमै अगाडि बढेँ। एउटा पोइन्ट आउँछ जस्तै एसएलसी दिइसकेपछि अहिले त एसएस एसईई हुन्छ होइन। अब त्यो पछि +2मा एसएलसी हुँदैछ। त्यसपछि पछि झसङ्ग हुन्छ, ला के पढ्ने, साइन्स पढ्ने, कमर्स पढ्ने, आर्ट्स पढ्ने, यो गर्ने, अब के पढ्ने के पढ्ने, अब के को लागि पढ्ने भन्ने कुरा करियर भविष्यलाई हेरेर गर्नुपर्ने ठाउँमा अनि हामी चाहिँ नि कोही मान्छे जबरजस्ती साइन्स पढेर आउँछ, कोही जबरजस्ती यता भनौँ न IT पढ्ने भनेर यतातिर लगाइरहन्छ। त्योभन्दा पनि त्यो टाइम नै बेस्ट टाइम हो, 10th भनौँ न, रिजल्ट नआउन्जेलसम्म। अब चाहिँ 12th हुने लाग्छ, रेगुलर जानु लाग्छ भनेको छ हाई स्कुलसम्म। भनेपछि त्यो बेलामा चाहिँ नि what is there after like 10 years, 20 years, career कस्तो किसिमको बेटर हुन्छ भनेर सोचेर काम गर्नुपर्छ। किन भन्दाखेरि भोलि तपाईँ +2 सकाउनु होला, ब्याचलर सकाउनु होला, मास्टर सकाउनु होला, त्यसपछि के गर्ने, काम हो नि त। सो कामको लागि प्रिपेयर हुनु पऱ्यो क्या। जति पनि मैले अहिले इन्ट्रेस्ट भनी, लर्निङ स्टाइलहरू भनी, त्यसै गरेर यो भनौँ न तपाईँको चाहिँ नि आफ्नो स्वट एनालाइसिसहरू गर्ने, सेल्फ एक्सप्लोरेसन के को लागि गर्ने त भन्दा म काम केमा गर्ने, त्यो कामकोले चाहिँ नि मलाई कस्तो किसिमको कम्पिटेन्सी डिमान्ड गर्छ भनेर तयारी गर्ने हो क्या। ए यसमा त मेरो रिटर्न कम्युनिकेसन एकदमै जरुरी छ, ला मेरो त्यो त विकनेस हो भनेपछि कामको लागि तयारी हुने गरेर पढाइलाई सँगसँगै लिएर गयो भने चाहिँ नि त्यो ग्याप भन्ने चिजै हुँदैन क्या। Now I choose which organizations to work. There are people who rejects organizations offer क्या नेपालमा। ल तपाईँ भोलिदेखि जोइन हुनुहोस्, I'm sorry I can join you भनेर भन्छ कम्पनीहरू, सक्क पर्नुहुन्छ। किन, वाइ भन्दाखेरि because I didn't like your approach, I didn't like your profitability, I didn't like your branding होइन, I didn't like भनौँ न अर्गनाइजेसन्सले गरेको त्यो इम्प्याक्ट अथवा हरेक रिजनहरू हुन्छ क्या। अनि they choose the company, be that one भन्छ क्या। सो कन्फिडेन्स बिल्ड गर्दै लिएर जाने हो। त कति मान्छे के हुन्छ भन्दाखेरि अब जस्तै चार्टर अकाउन्टेन्ट राम्रो छ, चार्टर अकाउन्टेन्ट पढ्छु, डक्टर राम्रो छ, डक्टर पढ्छु। अहिले हेर्नुहोस् त कति मान्छे बेरोजगार हुनुहुन्छ, डक्टर पनि भिडमा जाने होइन क्या, त्यो त्यसले पनि एनालाइसिस गर्न चाहिँ जान्नु पऱ्यो। त्यसको लागि आफूभन्दा अलिक सिनियरहरूसँग यस्तो प्रोग्रामहरू, पडकास्टहरू पनि सुन्नु पऱ्यो, विभिन्न पढ्ने चिजहरू पनि छ, हेर्ने ठाउँहरू पनि छ, आफूले इन्ट्रेक्सन गर्ने पनि छ। त्यसको लागि चाहिँ नि भविष्यमा म के भन्दा राम्रो हुन्छ भनेर बच्चादेखि नै त्यो एउटा क्युरियोसिटी चाहिँ नि हुँदै जानु पऱ्यो। काम केमा गर्ने क्या, मेरो करियर केमा गर्ने, म के कुन प्रोफेसनबाट म रिटायरमेन्ट लिने अथवा कुन चाहिँ पोजिसनबाट म रिटायरमेन्ट लिने अथवा कुन चाहिँ पोजिसन र सिनेरियोमा चाहिँ नि म रिटायरमेन्ट लिने, कहिले, when I become 70, when I become 80, you decide होइन। अब 80 हो भने हेल्थ पनि त्यत्तिकै राम्रो बनाएर लिएर जानु पऱ्यो। अहिलेदेखि नै फिजिकल फिटनेस चाहियो, मेन्टल फिटनेस चाहियो। भनेपछि होइन म चाँडै नै अर्ली रिटायरमेन्ट लिइसकेपछि what are you going to do, त्यो चिजहरूलाई पनि बुझ्नु पऱ्यो। पछि हुँदै गएपछि परिस्थिति चेन्ज हुँदै जान्छ अरू अरूतिर, तर एउटा माइन्डसेट चाहिँ तयार गर्न जरुरी छ क्या। Who I really want to be, त्यो अनुसारको ममा चाहिँ नि के के कुराहरू मलाई कस्तो नलेज चाहिन्छ, अब रिलेभेन्ट नलेजमा जानु पऱ्यो क्या। जस्तो मानिलिउँ मलाई चाहिँ नि कुनै पनि कर्पोरेट हाउस अथवा मल्टिनेसनल कम्पनीको सिइओ बन्नु छ भनेर आज 15 वर्षको एउटा बच्चाले आइडेन्टिफाई गर्यो। सो मलाई सिइओ बन्नको लागि अहिले सिइओ बनिरहेका मान्छेहरू कति उमेरको हुनुहुन्छ होला भने ए 45 50 हुँदो रहेछ भनेपछि म पनि 45 ल 45मा सिइओ बन्छु भनेर अब 15 वर्षको बच्चाले हेऱ्यो भने उसँग कति वर्ष बाँकी रह्यो, 30 वर्ष बाँकी रह्यो क्या सिइओ बन्नको लागि। सो सिइओ बन्नको लागि एकैचोटि त तपाईँको लिडरसिप क्वालिटी त बन्दैन, एक्सपिरियन्स चाहिन्छ। त्यो गर्दै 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 उहाँहरूको कथाहरू सुन्नु पऱ्यो। उहाँहरूले पनि त सुरु गरेको त सानैबाट हो नि, उहाँहरूले पनि तपाईँहरू जस्तै पढेको हो। गर्दै गर्दै अनि कस्तो किसिमको अब ल मलाई फलानु सेक्टर, अब इन्डस्ट्री भेरियस इन्डस्ट्री हुन्छ। अब तपाईँ ओइल एन्ड माइनिङको गर्नुहुन्छ नेपालमा होइन, विदेशको लागि तयारी गर्नुपर्छ। नेपालमा ओइल एन्ड माइनिङको छैन स्कोप। यदि तपाईँ ब्याङ्किङ गर्नुहुन्छ भने ओके फाइन, ब्याङ्किङको भविष्य के छ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। सो त्यसको लागि चाहिने मसँग नलेजहरू के भन्दाखेरि आजदेखि नै ब्याङ्किङ सम्बन्धीको न्युजहरू सबै हेर्न थाल्नु पऱ्यो, सिइओजहरूको, ब्याङ्कको सिइओजहरूको बारेमा बुझ्नु पऱ्यो, सबै अनुसारले गर्नु पऱ्यो। अब होइन म चाहिँ फार्मास्युटिकलको सिइओ बन्छु भन्यो भने औषधिको बारेमा बुझ्नु पऱ्यो, इन्डस्ट्रीको नलेज ग्यादर गर्नु पऱ्यो, अपडेटेड हुनु पऱ्यो। त्यसको लागि फेसबुक, लिङ्कडिन, इन्स्टा त्यो सबमा पेजेसहरू हुन्छ, उनीहरूको त्योमा लाइक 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 like थिच्दै जाने, सब्सक्राइब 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 जाने, पोडकास्टहरू पनि सब्सक्राइब गर्ने, होइन सबै गर्दै गइसकेपछि माइन्डसेट पनि त्यही अनुसारको रिलेभेन्ट अपडेटेड नलेज भएर हामी जे बन्छु भनेको त्यसको लागि प्रिपेयर हुँदै गएको हुन्छ भने स्किल पनि त्यस्तै हुन्छ होइन। अब मलाई सिइओ बन्नको लागि चाहिँ नि I have to have a good personality, I have to have a domain knowledge होइन, अनि म चाहिँ नि लिडरसिप क्वालिटी हुनुपर्छ, यो हुनुपर्छ, सबै चिज थाहा पाइसकेपछि एकैचोटि त हुँदैन नि, त्यो माइन्डमा राख्ने, पेपरमा लेख्ने। अब त्यसको लागि त्यहाँसम्म पुग्नलाई म 30 वर्ष बाँकी छ, यो चाहिँ नि म 10 वर्षपछि तयारी गर्छु। तर यो 10 वर्षमा म के तयारी गर्ने, फाउन्डेसन्स भनेर तयारी गर्नु पऱ्यो क्या। अनि हरेक, अनि अर्को भनेको चाहिँ एट्रिब्युट्स हेर्नुहोस्, पर्सनल एट्रिब्युट्स नै भन्छु म, क्यारेक्टर पनि भन्छ त्यसलाई, एटिट्युड पनि भन्छ, there are so many things होइन। मेरोमा कस्तो किसिमको पर्सनालिटी चाहिन्छ, मैले कस्तो किसिमले बोल्नुपर्छ, अथवा मेरो त्यो रिफ्लेक्सन कस्तो देखिनुपर्छ होइन, म अकाउन्टेबल कतिको बन्नुपर्छ अथवा चाहिँ रेस्पोन्सिबल कतिको बन्नुपर्छ भने मेरो चाहिँ पोजिटिभ एटिट्युड कतिको चाहिन्छ, सेयरिङवाला चाहिँ एप्रोच कतिको चाहिन्छ, नेटवर्किङवाला कतिको चाहिन्छ। अब आफूले आफूलाई तयार गर्दै लिएर जाने। यति गरिसकेपछि एउटा मान्छे जब सक्षम हुन्छ नि, सक्षम हुँदै क्रममा हुन्छ है, सक्षम चाहिँ कोही पनि सक्षमै भनेर चाहिँ हुँदैन, तर उसकोमा कन्फिडेन्ट लेभल जब बढ्दै जान्छ नि, उसले जहाँ अप्लाई गर्यो, जुनै इन्टरभ्यू गऱ्यो भने उसको सेलेक्सन हुने चान्सेस एकदम हाई हुन्छ। त्यसरी चाहिँ आफू तयारी चाहिँ इन्डिभिजुअल हुन सक्यो भने उहाँको लागि त मकाउ मकाउ भन्ने नै हुन्छ।
कस्तो स्पिरिचुअल गफ गरे जस्तो फिल भयो मलाई,
र वास्तविकता यही हो कि अब हरेक व्यक्तिले बुझ्नुपर्ने
होइन? अनि प्लस यो सेल्फ रिफ्लेक्सन अनि सेल्फ डिस्कभरी भन्ने कुरा त एउटा पोइन्ट अफ टाइममा गरेर छोड्ने कुरा होइन कि, त गराए गरेको मलाई हजुरले अहिले पनि गर्नुहुन्छ होला, होइन?
गरिरहेको छु हो नि।
त्यो गराए गरे गर्नु पऱ्यो, त्यो लाइफ लङ एउटा लाइफस्टाइल भयो कि होइन यो अप्रोच।
हजुर, डेफिनेटली।
मेरो एउटा मेन्टर हुनुहुन्छ कि, अनि is almost 65, is an entrepreneur होइन। अनि अन वान अफ those कन्भर्सेसनमा चाहिँ मलाई के छक्क फिल भयो भन्दाखेरि, Anup, I'm thinking of starting a new venture, तर म अलिक कन्फ्युज छु, यो गरौँ कि त्यो गरौँ भन्ने भन्दा मलाई कस्तो भन्दाखेरि, I how can you be confuse होइन, समबडी who is of 65 टाइपको होइन, तर त्यो confusion, self reflection, asking yourself question, giving yourself multiple options हुन्छ नि, त्यो चाहिँ सच एन इम्पोर्टेन्ट पार्ट कि सधैँ कन्फ्युजनलाई चाहिँ हामीले not knowing या त्यो हुन्छ नि विकनेसको रूपमा हेऱ्यौँ नि त, तर कन्फ्युज हुनु र आफूसँग अभाइलेबल भएको अप्सन्समा चाहिँ हजुरले भने जस्तै सेल्फ रिफ्लेक्ट गर्दै म कस्तो मान्छे हो, मलाई के सुट हुन्छ, म केमा पर्फर्म राम्रो गर्छु भन्ने कुरा आइडेन्टिफाई त I think regardless of your age, you 15, 16 65 हुन्छ नि, it's a lifestyle approach होइन।
मेरो लागि सेल्फ रिफ्लेक्सन के भएको थियो भन्दाखेरि, म 5 क्लासमा होस्टेलमा बस्दाखेरि एउटा ड्रइङ गर्न लगाएको थिएँ क्या, त्यो शनिबार नुहाइधुवाइ गरिसकेपछि, अनि ल तिमीहरूलाई जे ड्रइङ गर्नु मन लाग्छ गर, तिमीहरूको फ्युचर ड्र गर भनेर भन्यो क्या। मैले त्यो बेलामा पछि आएर मैले रियलाइज गरेको, एउटा इन्डियाबाट जो स्टक्स भन्नेले मेरो यहाँनिर स्पिच चाहिँ के अरे पोर्ट्रे गर्छु, आउँछु, तपाईँहरू खिच्छु भनेर आएको थियो। त्यो बेलामा उहाँहरूले त्यो अनलक गरिदिनु भयो क्या, do you have any childhood story भनेर भन्दाखेरि झसङ्ग त्यो आयो। मैले के बनाएको रहेछु भन्दाखेरि 9 तल्ले कम्प्लेक्स सिसै सिसा भएको, अनि त्यसको माथिपट्टि बसेर चाहिँ नि यस्तो गरेको, यहाँ एस लेखेको, मेरो नाम पनि एसबाट आउने, अनि त्यसपछि त्यो पछाडिको त्यो उडिरहेको सुपरम्यान टाइपको बनाएको थिएँ। अहिले म सेम पोजिसनमा छु क्या, त्यही 9 तल्ले बिल्डिङमै माथिपट्टि बस्दाखेरि I feel that, अनि सिसै सिसाको छ क्या। सो मैले फ्युचर त बनाइसकेको रहेछु, I wanted to be a business person क्या। पनि तपाईँहरूलाई पनि त्यो कता कता त्यो मान्छेहरूलाई आफ्नो परिरहेको हुनसक्छ क्या। अनि सेल्फ रिफ्लेक्सन्सहरू हेर्ने हो भने कुनै न कुनैबाट चाहिँ त्यो एउटा आफूलाई एउटा सिग्नल चाहिँ दिइरहेको हुन्छ। अर्को चाहिँ मैले कलेज पढ्दाखेरि एउटा यस्तो राम्रो म्यागजिनमा एउटा यस्तो राम्रो फोटो लाग्यो क्या, त्यसमा चट्ट चाहिँ निलो सर्टमा चट्ट टाई लगाएको, कोट लगाएको, अनि त्यसपछि यहाँ अगाडि कम्प्युटर थियो, ल्यापटप पनि कम्प्युटर थियो, अनि चट्ट गरेर चाहिँ यता सेक्रेटरीलाई बुझाइरहेको एउटा फोटो थियो क्या। Wow, this is what I want to be, authoritative टाइपको, लिडर टाइपको, कसैलाई बुझाइरहेछ, लुक एट the personality. त्यो मैले मेरो साथीको म्यागजिन थियो, स्वाट्ट चोरेर मैले एक पाना आजसम्म पनि छ क्या त्यो मसँग। सो तपाईँलाई भविष्यमा के बन्नु छ, एउटा इमेज, अथवा आजभोलि त एआईले बनाउन सकिन्छ, अथवा फलानु जस्तो बन्नु छ भने त्यो पिक्चरलाई फ्रेम गरेर राख्नुहोस्, अथवा कतै तपाईँलाई रिमाइन्डर जस्तो होस् क्या। अब त्यो मान्छेलाई हेर्दा हेर्दै तँसँग यो छ, तँसँग यो छ कि छैन, यो छ त्यो छ भने उसले त्यो इमेजले नै सोध्दै जान्छ क्या। अनि तपाईँलाई चाहिँ नि म त्यस्तो बन्दै जान्छु भन्दा भन्दै आफ्नो फुलफिलमेन्टतिर आउँदै जान्छ।
Kind of this is a power of positive thinking भन्ने कि power of imagining what you already want to be.
होइन, मेन कुरा करियर प्लानिङ हो क्या। आफू के भन्ने, भविष्य त खेर फाल्नु भएन, आफ्नो जीवन त खेर फाल्नु भएन। काम गर्नुहोस्। एउटा कुरा विद्यार्थीहरूले के बुझ्नुहोस्, तपाईँ जति पढ्दै हुनुहुन्छ, जेसुकै गर्दै हुनुहुन्छ, जति जसरी पढ्दै हुनुहुन्छ, गर्ने भनेको तपाईँले कामै हो होइन। एउटा सर्टेन पोइन्ट अफ टाइम पछि तपाईँले गर्ने जिन्दगीभर कामै हो, जे गरे पनि।
आफ्नो गरे पनि अर्का गरे पनि
अर्काको भन्ने कुरै छैन नि, काम भने सबै आफ्नै त होइन।
Nice, I take it back.
होइन, त्यो त काम भने त काम हो, जे काम गर्नुहुन्छ पर्फेक्ट गर्नुहोस् होइन। कसैलाई भनिन्थ्यो नि मैले मेरो आफ्नो काम गरिरहेको छु वा वा गर्नु पनि कुरै छैन नि। बस आफ्नो कामलाई बुझ्नुहोस्, आफ्नो कामलाई राम्रोसँग कसरी बेस्ट वेबाट चाहिँ प्रेजेन्ट कसरी गर्ने भन्ने कुरा बुझ्नुहोस्। That's the beauty of life. त्यसको लागि तयारी हुनुपर्छ भन्छ हो। यो इन्डिभिजुअलले तयार गरिदिएको खण्डमा र अर्गनाइजेसनले रिक्रुटमेन्ट स्ट्राटेजी गरिदिएको खण्डमा बल्ल म्याचिङ वर्क्स क्या।
कस्तो गोलो बनाइदिनु भयो त लास्टमा। अघि हजुरले भन्दाखेरि अर्को एउटा मलाई के फिल भइरहेको थियो भन्दाखेरि चाहिँ अहिलेको जमानामा चाहिँ I don't know, maybe हजुरले यसलाई फेरि एक्सप्लेन गर्न सक्नुहुन्छ होला, जुन हजुरले भन्नुभयो नि त, जस्तै अब हस्पिटालिटीतिर जाने हो भने चाहिँ हस्पिटालिटीलाई फलो गर्नु पऱ्यो, त्यसको कन्टेन्ट कन्ज्युम गर्नु पऱ्यो, ऊ गर्नु पऱ्यो होइन, अब्सेस्ड भएर त्यसको नलेज लिनु पऱ्यो भन्नुभयो होइन। यसलाई म अलिकति काउन्टर गर्न चाहेँ त। जस्तै फर इक्जाम्पल अस्ति मैले म फेरि मेरो पडकास्टमा चाहिँ जसलाई पनि बोलाउँछु उहाँहरूसँग पहिले कफीहरू खान्छु कि हामी त मल्टिपलचोटि भेट्यौँ होइन। अनि मैले एउटा एकदमै बिग कम्पनीको मार्केटिङ हेडसँग बसिरहेको थिएँ कि होइन। अनि उहाँले चाहिँ मैले उहाँलाई के सोधेँ भन्दाखेरि how has marketing change हजुरको लागि चाहिँ एटलिस्ट होइन, एज अ प्रोफेसन 5 वर्ष अगाडि र अहिले भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भन्दाखेरि अनुप आजको दिनमा म पिएनएल हेर्छु होइन, मार्केटिङको के अरे ले चाहिँ रिजल्ट कति आयो, सेल्स कस्तो भयो, के भयो होइन। अझ यो कम्पनीभन्दा अगाडि चाहिँ म प्रोडक्सनमा थिएँ, मैले त त्यहाँ र मेटेरियल सो कसरी हेर्थेँ, किनभने as a marketer I want to know मैले कसरी बेचिरहेको छु, के बेचिरहेको छु भन्ने कन्टेक्समा होइन। अनि फेरि के भन्नु भन्दाखेरि एचआर पर्सपेक्टिभबाट अहिले नयाँ जेनेरेसन काम गरेर आएको छ, तिनीहरूको साइकोलोजी, मोटिभेसन, पर्पज बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ मलाई कस्तो रिफ्लेक्सन भन्दाखेरि कस्तो इन्टरडिसिप्लिनरी वर्ल्ड आयौँ हामी हुन्छ नि, जहाँ चाहिँ now as a department head you're CEO of the department कि हजुरलाई फाइनेन्स पनि थाहा हुनु पऱ्यो, एचआर पनि थाहा हुनु पऱ्यो, मार्केटिङ पनि थाहा हुनु पऱ्यो, मोटिभेसन पनि थाहा हुनु पऱ्यो होइन। सो अबको दिनमा त कस्तो मतलब यो यसलाई चाहिँ मैले कसरी भन्न खोजेको भन्दाखेरि वाइल एउटा इन्डस्ट्रीको स्पेसिफिक नलेज गेन गर्दै गर्दाखेरि how do you make yourself multidisciplinary as well, किन भन्दाखेरि संसार त मल्टिडिसिप्लिनरी नै भइसक्यो नि त होइन। बुझ्नुभयो मेरो प्रश्न?
Yeah, it's not a counter, it's an complement to what I said, I believe होइन। किन भन्दाखेरि म जे बन्छु भनेको छ त्यो बन्नको लागि चाहिने त्यो नलेज, स्किल र एट्रिब्युट्सको कुरा गरेँ नि, हरेक कम्पोनेन्टमा तपाईँको फेरि तिनवटा लेभल हुन्छ क्या। रिलेभेन्ट, अघि नै मैले रिलेभेन्ट रिलेभेन्ट भनिरहेको थिएँ, एउटा चाहिँ लेस रिलेभेन्ट, अर्को चाहिँ इरिलेभेन्ट हुन्छ क्या। So you should be able to filter this three things. Whatever is relevant has to come in the first priority, less relevant has to come after the first priority, second, irrelevant ignore it भन्छ क्या। सो अब तपाईँलाई मार्केटिङमा काम गर्नुपर्ने छ भने त पक्कै पनि profit and loss is very important. मैले चाहिँ नि मार्केटिङ गरेर सेल्स कति भइरहेछ र अर्गनाइजेसनमा रेभेन्यू आएको छ कि छैन, is it making sense or not, होइन भने चाहिँ मैले ट्युन चेन्ज गर्नुपर्छ भनेपछि पिएनएल पुरै डिटेलमा बुझ्नु पऱ्यो। लेस रिलेभेन्ट हो क्या, तर मेन रिलेभेन्ट त मार्केटिङ हो नि त, स्ट्राटेजिक हो नि त, कन्ज्युमर बिहेभियर हो नि त, that so many things नि त होइन। प्राइमेरीले त रिलेभेन्ट चाहिँ त्यो भयो क्या। अब यो लेस रिलेभेन्ट एचआर तर मेन होइन क्या। सो त्यतातिर धेरै कुरा बुझ्नु पर्छ। साइकोलोजी बुझे पुग्यो, साइकोलोजी पनि बिराट साइकोलोजिस्ट नै हुनु पर्दैन। सो वाट्स ट्रेन्डिङ भनेर एचआर म्यानेजरसँग बसेर डिस्कस गर्न सक्ने क्यापेसिटी त बोक्नु पऱ्यो नि त। डिस्कस गर्दाखेरि उहाँले सिकाइदिइहाल्नुहुन्छ नि, तपाईँको लागि लेस रिलेभेन्ट भयो तर कुरै गर्दाखेरि रिलेभेन्सी त आउँछ त्यहाँनिर। किन भन्दा if you have 200 people working under you, in your department, under you, you should know what they are thinking, what motivates them. So एचआरको terminology त्यहाँनिर आयो नि त। It's not only that, social aspect पनि बुझ्नुपर्छ। कतिजना मान्छेहरू चाहिँ नि सोसल्ली बाउन्ड भएको कारणले एब्सेन्टिजमहरू बढिरहेछ। भनेपछि what is like कुन चाहिँ कम्युनिटीको मान्छे हुनुहुन्छ, उहाँलाई कस्तो कस्तो किसिमको निड रहेछ, how can I like हुन्छ नि फेसिलिटेट that person, social पनि हुनु पऱ्यो होइन, यताबाट फाइनेन्स पनि जान्नु पऱ्यो भने जस्तै गरेर। सो तिनवटा चिजमा चाहिँ नि गरेर अब मलाई चाहिँ नि म मार्केटिङ प्रोफेसनमा छु, मलाई प्लेन उडाउन इच्छा छ भनेर अब खालि त्यो भिडियो गेममा प्लेन मात्र चलाउने, प्लेन पाइलटको बारेमा थाहा पाउने होइन, प्लेनको बारेमा त्यो विभिन्न मेकहरू थाहा त्यो इरिलेभेन्ट हो क्या प्रोफेसनको लागि।
Unless you are working in air force या होइन ए
अथवा चाहिँ नि एयरलाइन्सकै मार्केटिङ हुनु पऱ्यो कि त होइन, अलिकति लेस उसमा पर्ला मार्केटिङको लागि चाहिँ नि, तर इरिलेभेन्ट त हुँदैन थियो। तर अब तपाईँ अर्कै सेक्टरमा हुनुहुन्छ भने अर्को सेक्टरको धेरै इन्ट्रेस्ट दिएर त्यहाँ इरिलेभेन्सी हटाउनु, what not to do पनि थाहा छ नि पाउनुपर्छ क्या लाइफमा। सबै चिज थाहा पाएर पनि सम्भव छैन, तर एटलिस्ट यो तिनवटा क्याटेगोरीमा छुट्यायो भने अनि सजिलो चाहिँ नि हुन्छ। अनि करियर फोकस्ड हुनु पायो, काम गर्ने हो भने त काममा त बेटरभन्दा बेटर रिजल्ट निकाल्न सक्नु पऱ्यो नि त। निकाल्नको लागि त यही नलेज, स्किल्स र एट्रिब्युट्स नै हो, तर त्यसमा पनि रिलेभेन्ट र लेस रिलेभेन्ट र इरिलेभेन्टलाई छुट्याउनु चाहिँ जान्नु पऱ्यो भन्छ।
यो त्यही रेलेभेन्ट, लेस रेलिभेन्ट र इरेलिभेन्टको कुरा गर्दाखेरि आजको दिनमा regardless of position, regardless of career होइन, एआई स्किल्स चाहिँ केमा पर्छ?
अब एआई स्किल्स भनेको एउटा टुल हो, होइन? अब are you a maker or user भन्ने कुरा आउँछ एआईमा चाहिँ नि, होइन? मेकर हो भने चाहिँ नि अब एआई भनेर एआई मात्र बुझ्नु भएन कि त्यसभित्रको डेभलपमेन्टको कुराहरू सबै बुझ्नु पऱ्यो, होइन? अब त्यो दुनियाँ चिजहरू भन्छ, त्यो मेसिन लर्निङको कुराहरू आउँछ, त्यसलाई डेटाको कुराहरू आउँछ, डेटा सेग्रिगेसन्स, त्यसलाई मिनिङ दिने कोसाइनको कुराहरू आउँछ, त्यसै गरेर सेमेन्टिक एनालाइसिस, धेरै कुराहरू छ, होइन? अब त्यो चाहिँ नि प्योरली डेभलपर हो भने त्यो त्यहाँतिर लाग्नु पऱ्यो, होइन? युजर हो भने अब which are the tools available that can help me in my productivity हो क्या, मेरो प्रोडक्टिभिटी बढाउने चिज हो, प्रोडक्टिभिटी टुल हो क्या एआई चाहिँ नि। अब त्यसलाई अब तपाईँ रमाइलोको लागि गर्नुहुन्छ इन्टरटेनमेन्ट टुल हो, त्यसलाई चाहिँ नि रिलेभेन्सीमा लिएर जानुहुन्छ भने चाहिँ नि मोस्ट रिलेभेन्टको रूपबाट चाहिँ नि एउटा प्रोडक्टिभिटीको लागि चाहिँ एउटा टुल हो भन्छ एआई चाहिँ।
भनेपछि अब आजको दिनमा म अकाउन्टेन्ट हो, मलाई किन एआई टुल्स चाहियो भन्न त पाइएन नि त अब, होइन?
त्यो त एक्सक्युजै छैन। अब त्यो त नयाँ स्किल हो, यो नयाँ स्किल हो, how to use AI tools भन्ने कुरा चाहिँ नि।
भनेपछि would it be wrong to say if I keep AI tools as a relevant domain specific AI tools as a relevant skill set for anything हुन्छ नि, कुनै पनि करियर डिरेक्सनको लागि चाहिँ?
यस, नलेज पनि त्यत्तिकै रेलेभेन्स राख्नु पऱ्यो आफ्नो उसमा, होइन? अब त्यहाँ के के छ के के छ, अब त्यो अब त्यही अघि नै प्लेन उडाउने आफै पाइलट बन्ने, अब तपाईँ मार्केटिङ प्रोफेसनमा हुनुहुन्छ, पाइलट बनेर गरिरहनु भएको छ भने त अब त्यो इग्नोर गर्नुपर्ने चिजहरू हो। तर त्यो इन्टरटेनमेन्टको लागि युज गर्नु पाएको छ, इन्टरटेनमेन्ट गर्नु नहुने भन्ने छैन, तर त्यसलाई चाहिँ धेरै सिरियसली लिनुभयो भने आफ्नो छुटेला क्या, रिलेभेन्सी चाहिँ छुटेला भन्ने हो। र एउटा कुरा एआईको कुरा गरिहाल्नुभयो, एआईले अब प्रेजेन्टमा नै सबैभन्दा ठुलो कुरा के निम्ताएको छ भन्दाखेरि भर्खर भर्खर एआई आउँदाखेरि भनिन्थ्यो नि, ओहो यो प्रम्प्ट इन्जिनियरिङ भनेर भन्थ्यो। आजको दिनमा प्रम्प्ट इन्जिनियरिङ भन्ने प्रोफेसन नै छैन फेरि, होइन? तर त्यसले के एउटा जन्माउँछ भन्दाखेरि तपाईँकोमा एउटा यस्तो एउटा स्किल हुनुपर्छ जुन स्किलले चाहिँ तपाईँलाई फ्युचर प्रुफ बनाउँछ क्या, त्यो भनेको क्वेसनिङ स्किल हो क्या।
क्युरियोसिटी।
क्युरियोसिटी पनि फेरि रिलेभेन्टमै चाहियो क्या, रिलेभेन्ट क्युरियोसिटी र रिलेभेन्ट क्वेसनिङ हुनु पऱ्यो क्या तपाईँको, त्यसलाई एकदमै कन्साइज रिलेभेन्सीमा लिएर जान सक्नु पऱ्यो, जसलाई चाहिँ प्रम्प्टिङ पनि भन्छ, होइन? आजको दिनमा त प्रम्प्टिङ भनेको नि क्वेसनिङ हो क्या। सिचुएसन्सलाई लजिकल्ली तपाईँले कसरी त्यसलाई डिजाइन गरेर त्यसलाई चाहिँ नि तपाईँले त्यो कम्फु पाण्डामा ची बनाउँछ नि, ची त बन्दैन नि, होइन? कति गाह्रो छ नि, त्यो हो क्या। त्यो फर्मुलेसन्स गरेर फु त फाल्दा त्यसको इम्प्याक्ट आउनु पऱ्यो क्या, त्यसको टक्क रिजल्ट आउनु सक्नु पऱ्यो क्या। सो त्यो त तपाईँको प्रोफेसनमा, तपाईँ जुन प्रोफेसनमा लाग्नु भएको छ त्यसको किवर्ड्सहरू नै कति छ तपाईँसँग, र त्यसैमा चाहिँ नि क्रिटिकल्ली थिङ्क गरेर लजिकल्ली इनपुट्स गरेर तपाईँले त्यो ची बनाएर थ्रो गर्न सक्ने क्यापासिटीमा चाहिँ नि that's the future. तर त्योभन्दा पनि अझ अर्को एउटा स्किल के चाहिन्छ भन्दाखेरि प्रब्लम आइडेन्टिफिकेसन स्किल भन्छ क्या। आज तपाईँले जति पनि हेर्नुहोस्, जे पनि प्रडक्ट सर्भिसेसहरू निस्केको छ, सल्युसन निस्केको क्या, तर what is the problem भन्ने तपाईँको प्रोफेसनमा तपाईँले थाहा पाउनु पऱ्यो क्या। त्यो प्रब्लमलाई क्र्याक गरेर सल्युसनमा लाग्ने बाटो, सल्युसन भनेको क्वेसनिङ स्किल, सल्युसनको बाटोमा लाग्ने भनेको क्वेसनिङ स्किल हो। तर प्रब्लम आइडेन्टिफाई नभइकन सल्युसन क्वेसनिङ स्किलले पनि काम गर्दैन क्या। सो प्रब्लम आइडेन्टिफाई धेरै मान्छेहरूले चाहिँ नेपालमा, नेपालीहरू चाहिँ धेरै पर्फेक्ट छ प्रब्लम आइडेन्टिफाई गर्ने,
मोर अन्टरप्रेनर्स हुनुपर्ने होइन त्यसो भए।
तर यो अर्को जर्नी छुट्यो क्या, प्रोसेस क्या। यो क्वेसनिङ स्किल्स चाहिँ नि मोर क्रिटिकल पनि छ, तर लजिकल अनि त्यसबाट सल्युसन त ड्राइभ गरेर ल्याउनु सक्नु पऱ्यो नि, त्यहाँनिर मात्र मिस आउट छ क्या। Otherwise I think we are in the right track. Problem हामीलाई सबैभन्दा बढी थाहा हुन्छ, क्रिटिसाइज पनि हामी बढी गर्छौँ, क्वेसन्स पनि मजाले गर्छौँ, तर क्वेसन्सलाई अब त्यहाँ अलिकति लजिकल्ली राखेर सल्युसन ड्रिभनमा चाहिँ चाहियो क्या त्यो क्वेसनिङ स्किल चाहिँ।
अर्को एउटा स्किल सेट त दाइ मैले अहिले रियलाइज गरेको त्यो प्रोसेस रिकग्निसन र प्याटर्न रिकग्निसन के। जस्तै for example as a CEO of the company मैले चाहिँ अहिले मलाई कस्तो फिल भइरहेको छ भन्दाखेरि चाहिँ मेरो कम्पनीको प्रोसेस के छ, प्याटर्न के छ, त्यो प्रोसेस र प्याटर्नमा चाहिँ मैले के टुल इम्प्लिमेन्ट गर्न सक्छु भन्ने हिसाबमा कति इम्पोर्टेन्ट रहेछ कि। जस्तै फर इक्जाम्पल अहिले हाम्रो मैले फिल गरेको हाम्रो कम्पनीमा चाहिँ डकुमेन्ट धेरै क्रिएट भइरहेको हुन्छ नि त होइन। अनि जेनरली डकुमेन्टलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब ल डकुमेन्ट र लार्ज ल्याङ्ग्वेज मोडललाई इन्टिग्रेट गरेर एउटा च्याट सिस्टम बिल्ड गरौँ न त इन्टरनल लिडर्सको लागि, जसले गर्दाखेरि we know के भइरहेको छ, सबै कुरा त एक्सेल सिटमा गरियो।
अनि मैले भनेकै कुरालाई चाहिँ नि you're भ्यालिडेटिङ क्या। अब you identified the problem, होइन, you are in the solution driven process क्या।
No, I also identified the process के, जस्तै प्रोसेस त सोल्युसन त उसले म्यानुअली गरेर आएको थियो, अनि त्यो म्यानुअललाई चाहिँ अब कसरी डिजिटाइज गरौँ भनेर चाहिँ त्यो प्रोसेसलाई चाहिँ यो प्रोसेस आइडेन्टिफाई भयो, यो प्रोसेस चाहिँ अटोमेट गर्न सकिन्छ सकिन्न भन्ने कन्टेक्समा चाहिँ अटोमेट गर्न सकिन्छ भने let's use the existing tool भन्ने हिसाबबाट।
किन you explored it क्या। The question arised from the problem that you had and you put that question in a such a format, the solution start coming in to you क्या। अब जब imagine you're done with that क्या, what are you going to do next to identify another problem क्या। That's how career development भने यसरी चाहिँ हुन्छ क्या। र अहिलेको जुन एआई भनेको टुल हो, त्यसरी लिनुपर्छ। अनि हामीले सल्युसन्सको लागि चाहिँ एआईले धेरै हेल्प गर्न सक्छ नि त, टुलले धेरै हेल्प गर्न सक्छ भन्ने हिसाबले हामी गएको छौँ। धेरै स्क्र्याच गरेर बस्नुपर्ने हुन्थ्यो नि त्यो, यसो कनार बस्नुपर्ने जरुरी छैन क्या। अब पहिला पहिला यसो माथि हेरेर सोच्नुपर्ने होइन कि, अब यसरी गरिहाल्यो चाहिँ कमान्डिङ, त्यसलाई चाहिँ नि त्यो क्वेसनिङ चाहिँ नि गर्न जानिहाल्नु पऱ्यो। क्वेसन माथि क्वेसन, क्वेसन माथि क्वेसन धेरै गर्न सक्नु पऱ्यो नि। सल्युसनहरू त यति आउँछ कि तपाईँले खोजेको जस्तो सल्युसन निकाल्नको लागि उसलाई पनि पसिना निकाल्नु पऱ्यो, उसले स्क्र्याच गरोस् न आफ्नो हेड चाहिँ नि। अनि त्यो गरेर हामी गयो भने हाम्रो प्रोडक्टिभिटी चाहिँ नि हाई हुन्छ क्या, रिजल्ट बेटर आउँछ। हामीले खोजेको त त्यति गरेर दङ्ग परेर बस्ने होइन, अब अर्को आइडेन्टिफाई स्क्र्याच गर्नु पऱ्यो। प्रोसेस र प्याटर्न्समा पनि ग्यापहरू आइडेन्टिफाई गरेर प्रब्लम निस्किन्छ क्या। तपाईँले आफ्नो काम मात्र राम्रोसँग गरेर हाइली प्रोडक्टिभ भइदियो भने त अर्गनाइजेसनमा कहाँबाट कहाँ पुऱ्याइदिन्छ।
Don't hire in confusion है, बरु wait a little longer.
अब बरु वेट होइन, तपाईँको रिक्रुटमेन्ट कस्ट भनेको त एकदमै हेभी कस्ट हुनुपर्छ क्या।
Exactly.
You're फायर्डवाला पनि थियो, आई रिजाइनवाला पनि, उसले लेख्नेवाला पनि थियो, हामीले दिनेवाला पनि
हजुर, उसले लेख्न रेडी बनाएर राखिदिनु थियो।
एउटा कल्चर बनाउनको लागि 5 देखि 8 वर्ष लाग्छ, अनि त्यो कल्चर बिग्रिन क्षणभर पनि लाग्दैन। त्यो प्रब्लम आइडेन्टिफिकेसन्स गर्ने, नेपालमा प्रब्लम के छ होला, कति छ, कति मिलियन्स अफ प्रब्लम छ। एउटा प्रब्लममा काम सुरु गरौँ। देशले
हजुरलाई अफिस र घर र घर र अफिस ड्राइभ गर्दा जाँदाखेरि चाहिँ don't you see problems every day हुन्छ नि?
म त मिलियन्स अफ प्रब्लम देखिसकेको छु नि त। अब त्यो that's not my work नि, that's irrelevant to me क्या। Either I have to be the नेता or the prime minister होइन, पुरै अथोरिटी भएको त्यसपछि पो म गर्छु त, होइन भने त मलाई चाहिँ there is someone to do that क्या। I solve my own problem. मेरो त इम्प्लोइमेन्टलाई जुन ग्यापहरू छ त्यसलाई कसरी मिनिमाइज गर्ने भन्ने कुरातिर मात्र हो। अनि त्यही टुल्सहरू हामीले डेभलप गरेर अहिले म्याचिङ स्कोर्सहरू निकाल्न थालिसकेका छौँ, कस्तो प्रोडक्टिभिटी आइछ।
So what sort of AI tools are you implementing हजुरको प्लेटफर्ममा?
हाम्रोमा चाहिँ नि के छ भन्दाखेरि मेरो जबमा we value the data. हामी एकदम प्राइभेसीमा हामी फोकस छौँ। हामी चाहन्छौँ कि हाम्रो डेटा कुनै पनि विदेशी भूमिमा नजाओस् भन्ने छ हाम्रो। त्यो भएको हुनाले हामी सबै देशभित्रबाट नै गर्छौँ। र एआई टुल आइसकेपछि त सिम्पली त्यो टुल प्लगइन राखेर टोकन पर्चेस गरेर हामी गर्न सक्छौँ। त्यो पनि गरेन, हामीले एआई इन्जिन आफै डेभलप गरेर अहिले कम्पनीहरूले भ्याकेन्सी गर्नुभयो भने उहाँहरूको 200वटा एप्लिकेसन्स पऱ्यो भने त्यो matching algorithm AI driven मेरो जब एआई एटिएस भन्छौँ हामीले, त्यो एआई एटिएसले चाहिँ नि सर र सर्टिङ गरेर who not to meet भनिदिन्छ क्या। अब त्यो कसरी हुन्छ त भन्दाखेरि it all depends on the profile of the person and the जबको डिटेल।
भनेपछि अब सिभी चाहिँ एआई फ्रेन्डली लेख्न बनाउनु पऱ्यो with more keywords, more.
एआई फ्रेन्डली होइन। अब हामी के पनि थाहा हुन्छ भन्दाखेरि यो प्रोफाइलमा एआईले नै लेखेको यो सत्य र असत्य पनि छुट्याउन सक्नेमा वर्कआउट गरिरहेको छौँ अहिले हामी।
Do you also crawl तिनीहरूको सोसियल मिडियाले चाहिँ, फर इक्जाम्पल लिङ्कडिन राखेर लिङ्कडिन
त्यसरी गर्दैन, हामी एक्सटर्नल डाटामा जाँदैन, हामी हाम्रो डेटामा पनि आउन दिँदैनौँ, हामी एक्सटर्नल डेटामा पनि जाँदैन, जानु पनि हुँदैन त्यो चाहिँ नि। किनभने इन्डिभिजुअलले अब स्मार्ट इनफ हुनुपर्छ। मसँग सबै चिजको नलेज छ, स्किल छ, यो छ, तर प्रोफाइलमा लेखिएको छैन भने त त्यो त हटाउँछ त।
किन त लिङ्कडिन क्रल गरेर त्यो उसले प्रोफाइलमा लेखेको कुरा र उसको लिङ्कडिनमा चाहिँ रिलेभेन्ट छ कि छैन भन्नु अनइथिकल हुन्छ र?
लिङ्कडिनले अलाउ गर्दैन त्यस्तो, किन ब्लकेजहरू राखेको हुन्छ। एआई टुल्सहरूलाई धेरैले ब्लकहरू गर्छ क्या, त्यस्तो गर्नु पनि मिल्दैन भन्छौँ हामीले। ऊ पब्लिकमा गएको छ होइन, अब त्यहाँ कुन इन्टेन्सनले प्रोफाइल बिल्ड गरिरहेछ, यता कुन इन्टेन्सनले जबमा अप्लाई गरिरहेछ, त्यो इन्टेन्सन्सको नै तपाईँको क्ल्यारिटी फरक फरक हुनसक्छ क्या। सो जे उसमा उहाँको प्रोफाइल जे छ त्यो सत्य हुनु पऱ्यो, सही हुनु पऱ्यो र त्यसैभित्रमा हामीले गर्नुपर्छ भन्ने हो।
तर अबको जमानामा can you maintain multiple के अरे इमेज इन्टरनेटमा? मतलब you're one होइन, त्यो यसमा एउटा यसमा यस्तो त्यस्तो त हुँदैन भन्ने होइन र?
त्यो त मान्छेले याद गरिहाल्छन्, वाच गरिहाल्छन् सबै चिजहरू। सबै तपाईँले गर्नुभएको, जस्तै अहिले युएसले के भनेको छ, तिम्रो सबै सोसियल मिडिया हामी हेर्छौँ, हिस्ट्रीमा तिमीले डिलिट गरेको छ भने पनि निकालेर हेर्छौ भनेको मतलब त तपाईँ you been like सबै तपाईँले आफूले कसरी मेन्टेन गर्नु, डिजिटल फुटप्रिन्टमा त you have to be very very careful, have to portray in a such way true चाहियो क्या।
Internet never for
त्यो त तपाईँको झुट बोल्ने मान्छे त जहिले पनि एक दिन पक्रिन्छ पक्रिन्छ नि त होइन। त्यस्तो सिचुएसनमा त कोही पनि आउनु हुँदैन नै भन्छु म चाहिँ।
किन अस्तो जस्तै पर्प्लेक्सिटी भन्ने एउटा टुल छ नि, त्यहाँ चाहिँ if I type Shailendra Giri, हजुरको त भएभरको डेटा रिड गरेर उसले कम्प्रिहेन्सिभ एउटा दिने हो नि त होइन। So I think quite not possible to maintain multiple identity.
Main कुरा आफ्नो प्रोफाइल हो क्या। प्रोफाइललाई तपाईँ जो हो त्यो त हो भन्न सक्नु पऱ्यो नि, त्यो भन्न अलिक सकिरहनु भएको छैन नेपालमा क्या। त्यो प्रोफाइल जुन रेज्युमी बनाउनुहुन्छ नि, एज if like हुन्छ नि यतिकै थ्रो गर्नको लागि होइन, त्यो त you're everything, you're in the piece of paper क्या, ब्ल्याक एन्ड व्हाइट। त्यसलाई धेरै डिजाइन गर्नु पर्दैन, तर हरेक किवर्ड तपाईँले जो मेन्सन गर्नुहुन्छ नि that's very important. If तपाईँसँग चाहिँ नि जबको एक्सपिरियन्स छ भने तपाईँको एकम्प्लिसमेन्टहरू के के हुन् त पास्टमा, त्यो लेख्नुहोस्। तपाईँले के काम गर्नुभयो is not interested क्या। What are the result that you had while working with that or those organizations, त्यसलाई राम्रोसँग लेख्न चाहिँ नि पर्छ। लेख्नको लागि त अब तपाईँलाई टुल्सले पनि धेरै हेल्प गरिहाल्छ
तर I'm really curious त एउटा मान्छेको इन्डिभिजुअल व्यक्तिको स्किल सेट, उसको माइन्ड सेट, उसको the value he brings into the table एउटा सिभीले जस्टिफाई गर्न सक्छ?
होइन। त्यो त प्रिलिमिनरी हो नि त, पहिला सुरु त
तर हु not to meet त सिभीकै आधारमा हजुर,
नि हो नि हो नि। अब उहाँले राम्रो प्रेजेन्टै गर्नु भएको छैन, अरू कसैले गराएको छ भने त त्यो मान्छेलाई भेट्नु त भेटेपछि त अब सत्य असत्य त यस्तो face to face eye contact body ल्याङ्ग्वेजबाट नै तपाईँलाई त आइडेन्टिफाई हुन्छ नि त, भाइब सबै चिजहरू आउँछ होइन, इन्टेन्सन, एडप्टेबिलिटी सबै चिजहरू होइन, कमिटमेन्ट, कन्सिस्टेन्सी त यहाँबाट चाहिँ भाइबले। त्यो सिभी त एउटा माध्यम मात्र हो। हामी कुनै प्रडक्ट किन्न जाँदाखेरि पहिला लेभल हेर्छौँ, यो हेर्छौँ, कुनै केले बनेको कसो, ल खानु त पछि खान्छौँ नि त, खाइसकेपछि फेरि रिजेक्ट गर्नु पनि सक्छ नि त। त पहिला सुरु त एट्र्याक्सन त हुनु पऱ्यो नि। एट्र्याक्सन भनेको मतलब चाहिँ नि धेरै डिजाइनवाला होइन क्या, कन्टेक्स्ट, तपाईँ जो हो त्यो चिजलाई वर्डमा प्रेजेन्टेसन गर्न जान्नु पऱ्यो।
त्यो पनि स्किल सेटै त हो नि होइन?
अनि त्यो त एभ्री वान मस्ट have. आफ्नो प्रोफाइल त कसैले बनाइ पनि दिने होइन क्या, अथवा कतै एआईले बनाइदिएर पनि हुँदैन। तपाईँको जे हो त्यो चिजलाई तपाईँले राम्रोसँग लेख्ने प्याटर्न टुल्स युज गर्दा हुन्छ, तर जे लेख्नुपर्ने त्यो सत्य त त्यहाँ निस्किनु पऱ्यो नि त, त्यो हेर्ने हो नि त। यो मान्छेले चाहिँ यत्रो 200% सेल्स ग्रोथ गरेको रहेछ त्यो लास्ट कम्पनीमा, त्योभन्दा अगाडि चाहिँ नि 50% गरेको रहेछ, त प्रोग्रेसिभ छ। यतिको मान्छे चाहिँ नि अब अर्कोले भन्छ म 500 भनेर भनिदिएछ, सो 500 भन्ने मान्छे फेक होला, 200 भन्ने मान्छे सत्य होला। त दुवैलाई भेट्न त बोलाइन्छ नि, भेट्दाखेरि त 500% तपाईँले बढाउँदाखेरि त स्ट्रेस सिचुएसनल क्वेसन्सहरू सोधिन्छ क्या, स्ट्रेस इन्टरभ्यूहरू गरिदियो भने त त्यो त निस्किहाल्छ नि, त्यो त निक्लिहाल्छ नि होइन। सो त सत्य चाहिँ नि जे सत्य हो त्यो लेखेर चाहिँ जानु पऱ्यो। भोलि त तपाईँको मार्किङ हुन्छ, यो प्रोफाइल गरेको मान्छे फेक हो भन्ने रिपोर्ट आउँछ नि त, त्यो भएपछि त सतर्क हुनु पऱ्यो।
त्यो भयो भने त भोलिको दिनमा त उसले प्लेटफर्मले नै उसलाई डिमार्केसन गरिदिनु पायो नि त, उसले अरूलाई अप्लाई नगर्न पर्ला नि त होइन?
धेरै कुराहरू त्यो त धेरै असर पर्छ नि करियरमा। सत्यता चाहिँ एकदमै चाहिन्छ। आफ्नो प्रोफाइलको, आफ्नो करियरको अकाउन्टेबिलिटी आफै लिन जानु पऱ्यो नि त।
And Merojob as a platform takes it very seriously.
We take it very seriously र हामी सबैलाई भन्छौँ, सिकाउँछौँ, बुझाउने कोसिसहरू गरिरहेछौँ। त्यो चाहिँ हाम्रो आफ्नो हाम्रो अकाउन्टेबिलिटी चाहिँ त्यो हो भन्छौँ।
अघि हजुरले त्यो we build our own AI engine भन्दै गर्दाखेरि चाहिँ हजुरले ऊ भनेको है, जस्तै for example in house data जाँदैन भन्नु खोजेको चाहिँ इन हाउस कुनै लार्ज ल्याङ्ग्वेज मोडल हामीले आफ्नै सर्भरमा ऊ गरेर हामीले आफ्नो सर्भरसँग मात्र डेटालाई एक्सेस दिन्छौँ, डेटा क्लाउडमा जाँदैन भन्नु खोजेको होइन?
त्यही हो खोजेको। किन भन्दाखेरि यता जब डिस्क्रिप्सन्सलाई पनि हामीले भेक्टराइज गर्छौँ डेटालाई, यताबाट प्रोफाइललाई पनि भेक्टराइज गरेर अनि मेसिन लर्निङको आधारबाट म्याचिङको अल्गोरिदमबाट चाहिँ एउटा स्कोर निस्किन्छ क्या। अब त्यो डेटा पनि हामीसँगै छ, यो डेटा पनि हाम्रो छ, एलएलएम मोडलहरू पनि हाम्रो भित्रै सर्भरमै छ, त्यसबाट पनि जान्छ, डेटा कहीँ पनि बाहिर गएन। त्यसो भएपछि
So tell me what did I do wrong. मैले एउटा के गरेँ भन्दाखेरि चाहिँ लेटली 45वटा जति सिभी आएको थियो एउटा एप्लिकेसनको लागि। मैले म्यानस भन्ने एआई एजेन्टको एक्सेस थियो मसँग, अनि मैले चाहिँ त्यसलाई जिप गरेर म्यानसमा अपलोड गरेर के अरे reorganize this CV in terms of people I should interview first with a logic कि why they are a better fit भने होइन। अनि त्यसले गर्यो, मैले त्यही अनुसारले मान्छेहरूलाई लिस्ट आउट गरेँ, भेटेँ होइन, it worked out. Do think I did something wrong?
That's अपराधै गऱ्यो भने त that's too unethical, you should not have done that. You sold someone's data, 45 data to foreign land, not sold, you just provided for free. त्यसमा त कन्ट्याक्ट डिटेलदेखि लिएर उहाँहरूको करियोग्राफी नै छ नि त, सबै बायोग्राफी नै छ, करियोग्राफी पनि छ, दुनियाँ सबै रेकर्ड त कहीँ बाहिर गइसक्यो क्या। त्यस्तो चाहिँ नि टुल्सहरूमा चाहिँ नि आफ्नो आइडेन्टिटी खोल्ने, अर्काको आइडेन्टिटी खोल्ने कुनै पनि चाहिँ नि प्रोभाइड गर्नु हुँदैन, नगर भन्छ उनीहरूले पनि, तर मान्छेहरूले अन्जान यसै गरेर गरिदिरहेको हुन्छ। त्यो चाहिँ नि 45 जनाको लागि चाहिँ नि इन्जस्टिस हो।
तर अब जस्तै फर इक्जाम्पल त्यही 45 जनाले अब हामीले के भनेर हुन्छौँ भन्दाखेरि चाहिँ हुन्छ नि, जस्तै फर इक्जाम्पल इभन यो के अरे आफ्नो प्रोफाइल राम्रो गर्ने स्टाइलमा चाहिँ मैले त कतिपयजनालाई चाहिँ तिमीले आफ्नो सिभी बना, एकचोटि सिभी च्याट जिपिटीमा अपलोड गरेर give me 10 ways I can improve my CV भनेर त्यो टुल्सहरू त युज गर्नु पऱ्यो नि त भन्ने हिसाब।
त्यो बेलामा कन्ट्याक्ट डिटेल र नाम हटाएर गर्नु पऱ्यो, आफ्नो आइडेन्टिटी नजाओस् कि, आफ्नो आइडेन्टिटी खोल्ने हिसाबले चाहिँ नगर्नु।
तर अब हजुरले पेड चलाइराख्नु भएको छ because you want a better tool, नाम छ, नम्बर छ, के अरे डेबिट कार्ड र के अरे डलर कार्डको ऊ छ भनेपछि त आजको दिनमा do you really think it make sense to hold the
totally गर्न सकिँदैन, तर आफ्नो लागि आफै सतर्क भएर प्रिभेन्टिभ मेजर्स त लिन सक्नुपर्छ। त्यो चाहिँ
स्लो भइदिन्न त्यसले गर्दाखेरि आफू एज जस्तै फर इक्जाम्पल अबको दिनमा अब भनौँ न, अब च्याट जिपिटीको चलाउँदाखेरि मैले आफ्नो कति डेटाहरू राख्ने कति डेटा नराख्ने भनेर अवेर ऊ त्यो त अब it
स्लो भन्नाले होइन, आफ्नो कन्ट्याक्ट डिटेल दिन जरुरी नै छैन, उसले माग्दा पनि माग्दैन होइन। मलाई एबिसीको रेज्युमे हो यो, एबिसी भने काठमाडौँ नेपालमा बस्छ अथवा चाहिँ नि भनौँ न धनगढीमा बस्ने व्यक्ति हो, उसको चाहिँ नि कम्पनी नाम पनि एबिसी कम्पनी छ भनौँ न, अब ऊ चाहिँ नि XYZ कम्पनीमा काम गरेको छ, अर्को चाहिँ नि PBQमा काम गरेको छ भनेर त्यस्तो नामहरू चाहिँ नखोलोस् क्या। त्यो चाहिँ हाम्रो धर्म हो, एथिकल AI भन्छौँ हामी होइन। अब एथिकल्ली काम गर्नु पऱ्यो र आफ्नो डेटालाई सकेसम्म प्याटर्न युज उसले रिड गर्न नसकोस्, त्यति मात्र हो। अरू त साधारण इन्फर्मेसनमा त पार भएन क्या। भएभरको तपाईँले कहाँ जन्मिएको, कहिले जन्मिएको, अनि तपाईँको एक्सपेक्टेड स्यालेरी कति हो, तपाईँले कति स्यालेरी पाइरहनु भएको छ, तपाईँले के के काम गरिरहनु भएको छ, सबै चिज नै त्यो ट्याप गर्न सक्ने त सिचुएसन बनाइदिनु भएन नि त। बनाउँदाखेरि पनि this is my friend's CV होइन, he asked me to rewrite it, can you rewrite his CV भनेर अलिकति झुकाउनु पर्छ क्या त्यसमा। त्यसरी नै रिड गर्छ क्या उसले, त्यसलाई अलिकति मोड गर्नुपर्छ। आफ्नो नामहरू चाहिँ कहिले पनि नखोलाउनुहोस् भन्छु, कन्ट्याक्ट डिटेलहरू कहिले पनि नजाओस्।
हजुर एउटा नयाँ त्यो डेटा थाहा भयो, युएईमा चाहिँ च्याट जिपिटीलाई चाहिँ बेसिक निड बनाएर हरेक जनतालाई चाहिँ एक्सेस दियो अरे कि च्याट जिपिटीको प्रिमियम भर्जन होइन। भन्नु खोजेको मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अबको जमानामा चाहिँ प्राइभेसी एन्ड प्रिभिलेज हुन्न कि प्राइभेसी अर प्रिभिलेज हुन्छ होला कि। जस्तै अब भनौँ न, अब म कतिपय साथीलाई कहाँ छ के अरे भन्यो भने चाहिँ कुनै साथीलाई हामीले वाट्सएपमा रियल टाइम लोकेसन पठाइन्छ होइन। भन्नु खोजेको त्यसले प्रिभिलेज त दियो तर मेरो प्राइभेसी त गयो। सो अबको दिनमा चाहिँ यो एआई टेक्नोलोजी जसरी इभल्भ भइरहेको छ, कि त प्राइभेसी चुज गर्ने होला कि त प्रिभिलेज चुज।
यसरी भन्नुहोस्, तपाईँ अब कुन लेभलमा हुनुहुन्छ, कुन प्रोफेसनमा हुनुहुन्छ, कुन चाहिँ नि भनौँ न पोजिसनमा आज पुगिसक्नु भएको छ, त्यसले पनि म्याटर्स अ लट। तपाईँ साधारण मान्छे हुनुहुन्छ भने फरक नपर्ला, तर तपाईँको अलिकति एउटा पर्सनालिटी भइसकेको छ, it really matters where you are, what you doing, what have you done भन्ने कुराले चाहिँ उसलाई त्यो फुटप्रिन्टमा, डिजिटल फुटप्रिन्टमा चाहिँ नि गयो भने चाहिँ असर चाहिँ पर्छ। किनकि मान्छेले नै रिड गरिरहेको छ भने एआईले त मजा रिड गर्न सक्छ। तपाईँ अब what you would do next भनेपछि त प्रिडिक्सन्स गर्न सक्ने क्यापासिटी बोकेको हो नि त। So you have to very careful, you have to trick with that क्या। तपाईँले जे फिड गर्नुभयो उसले त्यही रिड गर्ने हो नि त,
दाइ सिन्स हजुर बिचमा बसेर दुईवटा पार्टीलाई फेसिलिटेट गरेर राख्नुभएको छ नि त होइन, हजुर कतातिर मोर एम्पेथाइज गर्नुहुन्छ? हुन त हजुरले अब I think I can के अरे एस्टिमेट हजुरको डिप्लोमेटिक एन्सर हुन्छ होला, भाइ म दुइटैतिर एस्टिमेट।
हुनुपर्छ फेरि त्यो पनि हो।
तर जस्तै फर इक्जाम्पल फेरि सोधेँ, वे do you
अनि अलिकति म इम्प्लोयरलाई एजुकेट गर्नेमा बढी हामी फोकस्ड हुन चाहिरहेछौँ। अनि किन भन्दाखेरि अब पास्टमा हेर्नुहोस् न, त्यही मान्छे चाहियो भने तरिका के थियो, पत्रिकामा दिने अनि पोस्ट बक्सबाट लिने होइन, अनि त्यसपछि त्यो कति लामो प्रोसेस हुन्थ्यो नि त, 1-2 महिनाको प्रोसेस हुन्थ्यो। त्यसलाई त मेरो जबले यति सिम्प्लिफाइड गरिदियो। यतापट्टि जब खोज्ने मान्छेहरू पनि नेताको पछि लाग्नुपर्ने होइन, चाकरी गर्नुपर्ने, अङ्कल भन भिनाजुल भन, स्पेसली नेपालमा चाहिँ नि भिनाजुल भन्ने चलन रहेछ क्या। भिनाजुलाई चाहिँ मोरल प्रेसर हुँदो रहेछ, खै यति पनि गरिदिनु भएन मेरो भाइ बहिनीलाई भन्ने टाइपको आउँदो रहेछ। धेरै भिनाजुहरू एक्टिभ हुनुहुन्छ जब खोजिदिनेमा। त्यस्तो नगर्नुहोस्, आफ्नो लागि आफैले गर्न सकिन्छ भन्ने मेरो जब एउटा प्लेटफर्म हो। आफै रेजिस्टर गर्ने, कसैको भर पर्नु पर्दैन।
प्रोफाइलिङ स्ट्रङ गर्ने होइन?
प्रोफाइल आफू स्ट्रङ गर्ने, अर्को सिनियरहरूसँग बुझ्ने, ब्लगहरू छ कसरी प्रोफाइल बनाउने के भन्ने छ, त्यत्रो एआईको टुल्सहरू छ कसरी गर्ने के गर्ने भन्ने कुरा बुझ्ने गर्ने, आफ्नो प्रोफाइलहरू चाहिँ बनाउनु पर्छ होइन, बनाएर चाहिँ लिएर जानुपर्छ। तर अलिक बढी अकाउन्टेबल त्यो व्यक्तिहरूलाई सक्षम बनाउने, अथवा त्यो एउटा व्यक्ति सक्षम भयो भने उसको परिवार, उसको गाउँ नै परिवर्तन हुन्छ क्या। ऊ फलाना जस्तो बन्नुपर्छ भन्छ नि त। यस्तो केसहरू धेरै भएको छ। किन हामी त एथिकल रिक्रुटमेन्ट गर्ने मान्छे हो। अब विगत भनौँ न 20-22 वर्षदेखि हामीले यस्तो किसिमको गऱ्यौँ कि कसैको सोर्स फोर्स पनि नचल्ने, कुनै इन्स्टिट्युसन्समा प्रोफेसनल्ली रिक्रुट गर्नु पऱ्यो भने मेरो जबमा सम्झिने, आजको दिनमा पनि त्यही नै छ। होइन मलाई जो भए पनि हुन्छ भन्नुहुन्छ भने त अब नातागोता लिएर आउने, इमोसन छिराउने, कम्पनी नै बन्द गर्ने अवस्थाहरूसम्म पुगेको छ। किन अर्गनाइजेसनभित्र इमोसन छिर्नु हुँदैन भन्ने सिद्धान्त हो। It's a work place होइन, it's not a family, it's not a friend circle, it's not a college क्या। त्यहाँ त रिजल्ट निकाल्ने हो, जाने हो, काम गर्ने हो, रिजल्ट निकाल्ने हो। सो कम्पनीहरू पनि क्लियर हुनु पऱ्यो। मैले फलानुको मान्छे होइन, फलानु मान्छे लिएर आएँ, आफ्नो आफ्नो मान्छे प्राइभेसीको लागि अलिकति कन्ट्रोल गर्नलाई भने, अनि इमोसन छिर्छ क्या। इमोसन छिर्यो, मलाई यस्तो भन्यो उस्तो भन्यो भने चाहिँ गोसिपिङमा जान्छ, अनि त्यसले चाहिँ नि टक्सिक इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ। अनि त्यो इन्भाइरोमेन्टमा ट्यालेन्टहरू बस्दैन, कम्पिटेन्ट मान्छेहरू बस्दैन, राम्रो रिजल्ट निकाल्न सक्दैन, स्ट्रेस ज्यादा हुन्छ, अनि त्यो that person looks for another opportunity होइन। सो अकाउन्ट अलिकति कम्पनीहरू चाहिँ नि मोर रेस्पोन्सिबल भएर नै जानुपर्छ भन्ने कुरामा चाहिँ नि हामी एडभोकेसी गर्छौँ नै, सिकाउँदैछौँ। त्यो प्याटर्नलाई पनि चेन्ज गरिरहेछौँ होइन। तपाईँले मान्छे त पाउनुहुन्छ, एउटा सोसियल मिडियामा दिनु, आफ्नो सर्कलमा भएको मान्छेहरू आउँछ, त्यसैमध्येबाट छान्ने, तर त्योभन्दा पनि ठुलो सर्कल छ नि त। Let everyone know that you have a vacancy, let all the interested people apply, select त्यसमध्येबाट गर्नुभयो भने निष्पक्ष भयो। र राम्रो एउटा मान्छे अर्गनाइजेसनमा आइदियो भने उसले कति परिवर्तन ल्याउँछ। एउटा मान्छे क्या, एउटा मान्छे भए पुग्छ क्या। अघि नै भनेको अनुसारले इन्डिभिजुअल तयार हुनुभयो भने त त्यही मान्छेले तयार हुनुहुन्छ। आफ्नो प्रोफेसनमा सबैजना त्यत्तिकै तयार हुनुभयो भने त सबैले आफ्नो काम मात्र राम्रोसँग गरेर हाइली प्रोडक्टिभ भइदियो भने त अर्गनाइजेसनमा कहाँबाट कहाँ पुऱ्याइदिन्छ नि त, हाउ पनि त अगाडि बढ्छ।
यो 80-20 के अरे फर्मुला चाहिँ झन् काम लाग्दो रहेछ कि, जस्तै अब it's 20% of the people who bring 80% of the result in any organization के है।
अब भनौँ न तपाईँले 80% नै ल्याइदियो भने त त्यो त छ नि, त्यो त त्यस्तै अर्गनाइजेसन्सहरू तपाईँको गुगललाई आजको दिनमा याद हेर्नुहोस् न, तपाईँको कहाँबाट पैसा आउँछ, कति कति बिलियन्स अफ डलर आएर सोर्सै थाहा भएन अरे अस्ति। त्यस्तो स्मार्ट माइन्डले गरेको हो नि त, त्यस्तै मान्छेहरूले गर्दाखेरि आज त्यो इन्स्टिट्युसन्स त्यस्तो इन्स्टिट्युसन्स बनेको हो नि त। त्यसले गर्दाखेरि एउटा रङ मान्छे छिर्यो भने फेरि अर्गनाइजेसन ध्वस्तै हुन्छ। त्यो भएर त्यो सेलेक्सन्स is very important. एउटा त प्रोफाइलै कतिको सिरियसली भरेको छबाट नै सुरु हुन्छ, जर्नी सुरु हुन्छ क्या। अप्लाई गर्ने र नगर्ने मान्छे त्यसै छुट्यो, गर्ने मान्छेबाट नै हामीले छनौट गर्दै गर्दै लिएर जाने त फेज हुन्छ नि त, त्यो नै फाइनल होइन नि त। इन्टरभ्यू लियो, प्रोबेसन पिरियड हुन्छ, त्यहाँ त लट्स अफ प्रोसेस नि त त्यसमा।
मैले एउटा बुक पढेको थिएँ कि दाइ, गुड टु ग्रेट भन्ने, त्यसमा चाहिँ के भनेछ भन्दाखेरि चाहिँ कम्पनी चाहिँ पहिला एउटा उसले मेटाफोरिकली के भनेछ भन्दाखेरि एउटा बस हो अरे, सबभन्दा पहिला के अरे बसको डिरेक्सन आइडेन्टिफाई नगर्ने अरे कि, सबभन्दा पहिला चाहिँ राइट मान्छेहरू बसमा राख्ने रे, अनि राइट मान्छे बसमा भइसकेपछि त्यो राइट मान्छेलाई सोध्ने रे कि कता जाने भनेर कि। So as a job of a leader is not to set a direction but to make sure कि they are right people in a bus and you're letting go of the wrong people from the bus भन्थ्यो कि। अनि है कि मतलब it makes so sense कि होइन, त्यो कता जाने,
अर्को पनि भन्छु तपाईँको, हायर स्लो फायर फास्ट भन्छ। कोही व्यक्तिमा कुनै काम गर्न सक्ने क्षमता छैन भने फायर गरिहाल्नुपर्छ, राख्नु हुँदैन, इन्भाइरोमेन्ट कल्चर बिग्रिन्छ क्या। अब त्यो मान्छे आफूलाई प्रिपेयरै गरेको छैन, ऊ चाहिँ नि इरेलेभेन्सीमा बढी अड्किरहेछ क्या, इरेलेभेन्सीमा अड्किरहेछ, यता आएर चाहिँ नि पोट्रे गरिरहेछ कि I'm the best भनेर, तर वास्तविकता त निस्किन्छ। प्रोबेसन पिरियड भनेको त्यही बेला निस्किन्छ। सो हायरबाट स्लो गर्ने, त्यो 6 मन्थको प्रोबेसनमा चाहिँ त्यो हायरिङ प्रोसेस नै हो क्या, सकिया हुँदैन, सेलेक्ट हुँदैमा सकिया हुँदैन। प्रोबेसन पिरियडमा organization has a right to like give a notice go away भन्न सकिन्छ क्या।
Don't hire in confusion है।
अब बडो वेट होइन, तपाईँको रिक्रुटमेन्ट कस्ट भनेको त एकदमै हेभी कस्ट हुनुपर्छ क्या।
हामीले स्यालेरी मात्र सोध्छौँ कि।
स्यालेरी सोध्छौँ, एउटा नोटिस निकाल्नु पऱ्यो यति पैसा लाग्छ भनेर सोध्छौँ, तर आफूले कसरी पोट्रे गरेर त्यसलाई चाहिँ नि मान्छेलाई अट्र्याक्ट गर्दैछौँ, त्यो एडभर्टिजमेन्ट हो नि त। हामीले ठुल्ठुलो होर्डिङ बोर्ड राख्दाखेरि चाहिँ नि 20-25 लाख रुपियाँ करोड रुपियाँ तिर्छौँ नि, राम्रो मान्छे परेन भने त्यो होर्डिङ बोर्ड अनुसारको रिजनेबलै हुँदैन। कुनै एउटा अर्गनाइजेसन्स थियो जसले चाहिँ नि यति ब्रान्डिङमा खर्च गर्ने नेपालमै, धेरै अगाडि कुरा हो, 10-12 वर्ष अगाडि कुरा होला, यति ब्रान्डिङमा इन्डियामा नेपालको स्टुडियो बनाएर एडभर्टिजमेन्ट बनाएको होइन, प्रडक्ट सबै ओहो वा एउटा एकदम ठुलो कम्पनीको एउटा प्रडक्टको कम्पिटिटर भएर आएको, सबले मन परायो क्या, सबले मन परायो।
अनि त्यसपछि त म पनि खोज्न गएँ, मार्केटमा खोजेँ, भेटेँ, ल्याएँ, अरे स्वाद त उस्तै छ भनेपछि त यो यही नै खान्छु अबदेखि भन्नु पऱ्यो। भोलि अर्को पटक जाँदाखेरि त पाउँदै पाउँदैन, फेरि जान्छु पाउँदै पाउँदैन, फेरि जान्छु पाउँदै पाउँदैन। अब त्यसको सप्लाई चेनको लिड कसले लिनुभएको थियो त्यो एउटा व्यक्ति र ब्रान्डिङ जसले लिनुभएको थियो उहाँहरू बिचको ट्युनिङ मिलेन अथवा सप्लाई चेनको मान्छेको कमजोरी देखियो, प्रडक्टै बन्द भयो, करोडौँ रुपियाँ अर्गनाइजेसनको घाटा भयो। एउटा मान्छे सप्लाई चेन हेर्नुहोस्, कन्ज्युमर त्यत्रो विज्ञापन गरिसकेपछि त कन्ज्युमर त जहाँ पनि किन्न जान्छ नि, जाँदाखेरि त पाउनु त पऱ्यो नि त, पाएन भने त उसले त सिफ्ट गरिहाल्छ नि। सो त्यो व्यक्तिहरू हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ जो जो व्यक्तिहरू हुनुहुन्छ नि उसको पर्फर्मेन्स is very important. कति मान्छेले एकैचोटि ठुलो पोजिसन दिएर मात्र पनि हुँदैन क्या।
सो कसरी what is the most ideal way to fire someone?
Ideal way to main कुरा त तपाईँको प्रोडक्टिभिटी नै हो, रिजल्टै हो। यो हरेक अर्गनाइजेसन, हरेक अर्गनाइजेसनको डिपार्टमेन्ट र हरेक डिपार्टमेन्टको डिपार्टमेन्ट लिड हेड जो हुनुहुन्छ, they should know what the objective of the department and त्यसको चाहिँ नि एउटा केपिआई क्लियर हुनुपर्छ क्या। This is the result that I want, key performance indicator र केआरए भन्छ, की रिजल्ट एरिया। यो रिजल्ट एरियामा मलाई यो यो किसिमको रिजल्ट चाहिन्छ भन्ने कुरा कम्युनिकेट प्रपरली हुनुपर्छ र ओरिएन्टेसन्स पनि राम्रोसँग हुनुपर्छ हरेक इन्डिभिजुअल इम्प्लोइजलाई, किनभने त ओरिएन्टेसन गर्न नजानेर पनि त्यो ग्याप भइरहेछ क्या। मान्छे पनि राम्रो छ, अर्गनाइजेसन पनि राम्रो छ, तर त्यहाँनिर त्यो प्रोसेस मिलिरहेको छैन क्या। What do we expect from you भन्ने कुरा गएको छैन, what should I deliver भन्ने कुराको त्यो नभएर पनि कहिलेकाहीँ त्यो राम्रो अर्गनाइजेसन्समा पनि त्यो चिजले गर्दाखेरि पुरै च्यातिँदै जान्छ, फाटिँदै जान्छ होइन। त्यो भएर त्यो केपिआई केआरए चाहिँ नि प्रपरली हुनुपर्छ र विकली मन्थली रिभ्यू भइरहनुपर्छ based on the result. If someone is not bringing out the result, you should fire.
त्यही त, what is the most ideal way to fire? बोलाउने तपाईँको भइरहेन।
त्यो त डिस्कसन नै हो, communication is very important, feedback नै हो, मौका पनि दिनुपर्छ, बुझ्नु पनि पर्छ होइन, तर इमोसन्स चाहिँ चाहिँदैन केसमा। It's all about deal होइन, अल किन भन्दाखेरि that person is compensated on behalf of his or her time र एफर्ट। उहाँले दिनुभएको टाइम र एफर्ट हो नि त। अब त्यो टाइम र एफर्ट आएर रिजल्ट आएको छैन भन्यो भने त त्यो त टाइम र एफर्टको त कुनै भ्यालु भएन नि त, रिजल्ट त आउनु पऱ्यो नि। The result is the key. So conversations नै हो र चाहिँ नि वे भनेको चाहिँ नि एउटा कन्भर्सेसन्स हुन्छ, दोस्रो भनेको चाहिँ नि रिटर्नमा पनि जान सक्छ। मोस्ट ह्युमिलेटिङ हो त्यो चाहिँ नि होइन, लेटरमै लेटर जानु भएपछि सबैभन्दा राम्रो आफैले बुझेर राजीनामा दिएर जान सक्नुपर्छ rather than getting fired.
Or ideally के भन्न सक्नु पऱ्यो भन्दाखेरि चाहिँ प्लिज इम्प्लोयरले इम्प्लोइलाई चाहिँ प्लिज रेजिग्नेसन दिनु भनेर कम्फर्टेबली भन्नु पऱ्यो।
धेरै प्लिज पनि भन्नु पर्दैन, त्यो सिचुएसनले नै उहाँले आफैले दिएर जानुहुन्छ। किन रिजल्ट चाहियो नि त, पोजिटिभ अर्गनाइजेसनले खोजेको रिजल्ट निकाल्नु बरु मैले के खोजेको मलाई क्लियर भएन भनेर सोध्न पनि जान्नुपर्छ क्या। I'm not clear about the expectations, debate गर्न सक्नुपर्छ, नेगोसिएट गर्न सक्नुपर्छ। ल मलाई चाहिँ नि 200 मिलियन रेभेन्यू हुनुपर्छ भने त्यो लजिकै छैन भने त गएर डिबेट गर्न सक्नुपर्छ। कम्पिटेन्ट मान्छेले डिबेट गर्छ नि त नि। तपाईँकोमा जम्मा 2 मिलियनको मात्र छ भनेर डिबेट गर्न सक्नुपर्छ। तपाईँ 200 मिलियनको चाहिँ how can you भन्दाखेरि उहाँले पनि बोल्न सक्नुपर्छ। त्यो त इन्भाइरोमेन्टै त्यस्तो। त्यही भएर त मैले कल्चर भने नि, कल्चर नै यस्तो किसिमको हुनु पऱ्यो कि तपाईँको पोजिटिभ र चाहिँ नि त्यो भनौँ न प्रोग्रेसिभ हुनु पऱ्यो क्या। सबैजना अगाडि नै बढ्ने, तर अनावश्यक जे पाए त्यही गरेर पनि भएन नि त। थाहा पाएर लजिकल्ली एउटा चाहिँ अर्गनाइजेसन्सको सेटिङ गरेर जानु पऱ्यो। किन बजेट बनाउने, ल अब यसपालि चाहिँ हामी भन्थ्यो 200 मिलियन कमाउने भन्यो, सबजना वरिपरि बस्दाखेरि सबले हस् भन्ने इन्भाइरोमेन्ट त हुनु भएन नि त। अर्गनाइजेसन्स भने त्यसै ग्रो कहिले पनि हुँदैन, be it government organizations or any organizations क्या, एनी इन्स्टिट्युसन्स क्या। त्यो भनेको चाहिँ नि सबै पिपल पार्टिसिपेसन is much. त्यो बेलामा कम्युनिकेसन्स is very important क्या।
त्यही हजुरको पर्सपेक्टिभबाट a good team player, a good employee भनेको चाहिँ it's a merger of good skill set and good attitude हो नि त, होइन? If you have to give it a number out of 100% हुन्छ नि, त्यसलाई केलाई कति दिनुहुन्छ?
र म चाहिँ नि त्यही तिनवटा भन्छु होइन, तिनवटा component is very important, knowledge, skill र एट्रिब्युट्स नै हो। तिनवटाको कम्पोजिसन्स is very important. कति मान्छेमा नलेज छ, स्किल छ, तर ऊ लेजी छ, भएर के गर्ने? स्किल छ होइन, र एउटा मान्छेलाई फर्निचर चाहिँ नि बनाऊ, अब यो बनाऊ भन्यो भने मजाले बनाउँछ होइन, उसलाई कसरी बनाउने भन्ने कुराको अब लेटेस्ट तौर तरिकाहरू पनि थाहा छ, बनाऊ भने म भोलि बनाउँछु भन्यो भने त के काम भयो त। सर उसमा चाहिँ नि त्यो नलेज, स्किल्स र चाहिँ एट्रिब्युट्समा चाहिँ नि ऊ पुरै रेडिनेस पनि हुनु पऱ्यो नि त।
भन्यो भने मात्र कम्पोजिसन मिल्छ क्या। यो तिनवटा कम्पोजिसन्स is
attribute चाहिँ is more of a soft side, soft skills भयो होइन?
character main person, as a person क्या, एज अ पर्सन होइन। तर स्किल भनेको त प्र्याक्टिस गरेर आउने चिज हो। नलेज भनेको चाहिँ नि इनपुट, आफूले दिमागमा हेरेर, सुनेर, पढेर, देखेर जान्ने चिजलाई राखेको पार्टलाई चाहिँ भन्यो। तर रिलेभेन्ट त हुनु पऱ्यो नि। मलाई दियो भने त मलाई त्यो बनाउन आउँदैन, मसँग नलेज पनि छैन, स्किल पनि छैन, एट्रिब्युट्स मात्र भएर के गर्ने, राइट? सो एट्रिब्युट्स छ, आर्ट छ, बनाउन सक्छु भने आर्ट छ, तर अब मलाई कहिले सिक्ने होइन, यो आर्किटेक्ट गर्न कहिले सिक्ने, कसरी, अब नलेज अब पढ्न थाल्नु पऱ्यो, इरिलेभेन्ट हो नि त मेरो लागि त। भनेपछि त अब त्यो रिलेभेन्सीमा त्यो ब्यालेन्स, तिनवटाको प्रपर ब्यालेन्स चाहिँ हुन जरुरी छ।
तर लास्टै डिफिकल्ट टास्क हो है यो to fire someone.
छैन डिफिकल्ट, मान्छेले आफ्नो बुझ्नु पऱ्यो। अब मलाई त थाहा छ, अनुपलाई पनि थाहा छ what you have to do in your life, करियरमा के गर्ने, यसै तिनवटाको कम्पोजिसन मिलाएर बस्ने हो नि त अब, that's it.
How do you fire someone?
अब योभन्दा अर्को गर्नु छ भने फेरि त्यसो कम्पोजिसन मिलाउनु पऱ्यो।
सो सजन दाइले यदि कुनै हजुरको लास्ट एक्सपिरियन्सलाई सेयर गर्नु पऱ्यो भने how did you fire the last person you fired?
I call that person, there were two at the same time. अनि I call the person र चाहिँ नि I had all the proof of wrong results भनौँ न होइन, अथवा चाहिँ रङ डिडको रिजल्ट्सहरू चाहिँ नि थियो। So all the letters and everything were ready. You're फायर्डवाला पनि थियो, आई रिजाइनवाला पनि, उसले लेख्नेवाला पनि थियो, हामीले दिनेवाला पनि बनाइदिएको थियो होइन।
हजुर उसले लेख्न पनि रेडी बनाएर राखिदिनु थियो
अनि त्यसपछि त्यहाँनिर थम्ब प्रिन्ट गर्ने त्यो स्ट्याम्प प्याडदेखि लिएर ब्ल्याङ्क पेपर सबै स्किल थियो, सबै चिज थियो। अब ठ्याक्क लगाएर चाहिँ ल, this is the scenario and you have to immediately leave the office. You have two options, either we fire you or you write and resignations and leave immediately.
immediately, मतलब राइट now.
त्यस्तो डेडली, किन भन्दाखेरि अब त्यो सिचुएसन यस्तो थियो कि त्यो टलरेबल थिएन क्या।
कुनसम्म कुन लेभलसम्मको ब्रिच
त्यो पनि हुन्छ नि त, त्यो त जेरो टलरेन्समा थियो, जेरो टलरेन्स र इमिडिएट एक्सन्स गर्नुपर्ने चिज थियो क्या। सो त्यो बेलामा yeah they cried, but it's not about the institutions, it's not about the emotions भन्छु क्या म। जब त्यो अर्गनाइजेसन्सलाई नै हार्मफुल हुने काम भइरहेछ भने त्यो इमोसन्सलाई होस् बिचरा भनेर हुँदैन क्या। It will like त्यसले त कल्चरमै हान्छ, इन्भाइरोमेन्ट पनि बिग्रिन्छ, कल्चरमा पनि हान्छ, अनि हामीप्रतिको ट्रस्ट पनि बिग्रिन्छ, सबै चिज जान्छ।
अनि जुन बनाउन फेरि वर्षौँ लाग्छ।
वर्षौँ लाग्छ एउटा कल्चर बनाउनको लागि, 5 देखि 8 वर्ष लाग्छ। अनि त्यो कल्चर बिग्रिन क्षणभर पनि लाग्दैन। त्यो बिल्ड गर्नको लागि त्यो प्रोसेस थाहा पाएर काम गर्नुपर्छ क्या। त्यसमा चाहिँ
एउटा के ऊ थियो, your culture it's your
breakfast ब्रेकफास्ट भन्ने छ त्यो चाहिँ।
something के। त्यहाँ अघि मैले ठ्याक्क हजुरको यो प्रोडक्टिभवाला कुरा सोद्धाखेरि चाहिँ म यो दाइलाई सोध्छु भनेर सोचिरहेको थिएँ होइन। अहिलेको अबको फ्युचरमा चाहिँ how do we both employer र इम्प्लोइ साइडबाट चाहिँ, किन भन्दाखेरि I think everybody is looking for productivity के होइन। यो एआई टुल्स पनि एकदमै हाइप भएको कारण के हो भन्दाखेरि चाहिँ it has delivered one simple message कि by using AI tools you can be more productive भनेर हो नि त होइन। Hence we all are using to become more के अरे प्रोडक्टिभ। कसरी यो प्रोडक्टिभिटीतिर कसरी लाग्ने या कसरी सोच्ने बोथ इम्प्लोयर र इम्प्लोइ साइडको पर्सपेक्टिभबाट?
अनि त्यही अघि नै मैले भनेकै कुरा, पहिला सुरु त प्रब्लम, कुन प्रब्लममा आफ्नो प्रोडक्टिभिटी बढाउने हो होइन, प्रब्लम आइडेन्टिफिकेसन्स र सल्युसन ड्रिभन भनौँ न एप्रोच नै हो प्रोडक्टिभिटीको लागि। अब प्रब्लममै अड्केर बसेर हुँदैन, सल्युसन ड्रिभन माइन्डसेट चाहियो। त्यसको लागि चाहिँ सल्युसन ड्रिभनलाई त प्रब्लम आइडेन्टिफाई गर्ने। अब सल्युसन ड्रिभन भनेको क्वेसनिङ नै हो, आफूले आफूलाई क्वेसन्स गर्ने, मिटिङमा क्वेसन्स गर्ने, कलिग्स अमङ the कलिग्समा डिस्कसन गर्ने होइन, च्याट के अरे उसमा चाहिँ एआईसँग डिस्कस गर्ने, जे गरेर गरे पनि बेटर रिजल्ट निकाल्नको लागि नै गर्ने हो नि त। बेटर रिजल्ट निकाल्ने अनि what is the result that you want थाहा पाउनु पऱ्यो। ओके, म चाहिँ नि 20 लिएर आउँछु, केही पनि एउटा 20 रिजल्टमा 20 लिएर आउँछु भनेर भनेको छ भने 40 ल्याउनेतिर जाऊँ क्या होइन। 18 ल्यायो भने डिससेटिस्फाइड आफैदेखि this is not what I wanted पनि भएर 40 ल्यायो भने त हायर प्रोडक्टिभिटी भयो नि त त्यो चिज त। 20 ल्याउँछु भनेको 40 ल्याएँ, तर 20को पनि एउटा आधार त बनाउनु पऱ्यो। यो प्रब्लमले चाहिँ नि आज 0 रिजल्ट ल्याइरहेछ होइन, यदि म यो सल्युसनमा गएँ भने म 20 चाहिँ ल्याउँछु भन्दाखेरि वा ल लिएर आऊ त भनेर भन्यो भने त 40 नै ल्याइदियो भने त यो त सोचे भन्दा पनि धेरै राम्रो आयो त, हायर प्रोडक्टिभिटी भन्यो। अब त्यसको लागि यो जुन प्रोसेस छ नि, थट प्रोसेसदेखि नै सुरु हुन्छ क्या। फेरि त्यो नलेज स्किल्स र एट्रिब्युट्स नै आउँछ क्या।
गरौँला गरौँला भन्यो, गरेर त्यो एट्रिब्युट्समा चाहिँ अल्छीपन नेपालमा अलिक बढी छ, त्यो नगर्ने, लागिहाल्ने। तपाईँ कम्पिटेटिभनेस क्या, तपाईँ नेपालमा अझै पनि फिलिङ आएको छैन कम्पिटेटिभनेसको, होइन, अलि लेड ब्याक छ। तर इन्डिया हेर्नुहोस्, कुनै पनि वर्ल्डको अरू देशमा हेर्नुहोस्, मैले गरेन भने अर्काले गरिहाल्छ, सो मै नै गर्नुपर्छ, गरिहाल्छु भनेर अहिले लाग्छ, भोलि पनि एकछिनपछि पनि होइन, अहिले नै लाग्छ, अझ एकछिन अगाडि नै लागिसकेको हुन्छ क्या।
त्यो यसले यो पपुलेसनले गर्दाखेरि यो पनि एउटा ओके है। जस्तै फर इक्जाम्पल मैले एकजना अन्टरप्रेनरसँग कुरा गरेको थिएँ, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ Anup, at times we don't let go of मतलब mediocre people in our company because त्यो के अरे स्पेस खाली राख्ने, फेरि त्यो स्पेसको भ्याकेन्सी अनाउन्स गर्ने, अनि त्यो मान्छे नयाँ आउने, उसलाई कल्चर ट्रान्सफर गर्दाखेरि चाहिँ यति धेरै हाम्रो लस भइसकेको हुन्छ कि at times we also see value on that mediocre person भन्दै हुनुहुन्थ्यो क्या नि। कस्तो स्याडिस्टिक के अरे कन्क्लुजन भयो नि त होइन, कि you can't let go of someone because ऊ मेडियोकर छ तर उसको अल्टरनेटिभ मार्केटमा छैन, कम छ र त्यो आउनलाई टाइम लाग्छ, अनि त्यसमा चाहिँ कम्पनीलाई चाहिँ लस हुनसक्छ भन्ने कन्टेक्समा चाहिँ यो इन्डियाको इक्जाम्पल जुन दिनुभयो नि, जस्तै फर इक्जाम्पल हामी पनि इन्डिया जाँदाखेरि इन्डियन अन्टरप्रेनरसँग कुरा गर्दाखेरि चाहिँ त्यहाँ ऊ छ कि अब जस्तै फर इक्जाम्पल एउटा पोजिसनको लागि चाहिँ हजारजनाले एप्लाई गरेर आएको छन् होइन, अनि त्यो रिप्लेसमेन्ट पनि यति क्विक भइदिन्छ कि मतलब कम्पनीले चाहिँ सहनै परेन कि मिडियोकर पर्फर्मेन्स।
होइन, त्यही भएको हो कि अब खास भएको चाहिँ नि अर्गनाइजेसन्सले अलिक कम्युनिकेटिभ हुन एकदम जरुरी छ। हेर्नुहोस्, मिडियोकरको आज हामीसँग अहिले एआई एउटा टुल छ, हामी आफ्नै मेरो जबभित्र लुक अलाइक निकालिदिन्छौँ क्या हामी।
ओके, त्यो भनेको
अब यो मान्छे जस्तै अरू कतिजना छ भन्यो भने हजारजना निक्लिन्छ।
अप्लाई नगरे पनि
त्यो हाम्रो डेटाबेसमा हामीले अहिले एक्सपेरिमेन्ट गरिरहेको छौँ यसलाई कुरा, अनि हजारजना निस्किन्छ। ल, योभन्दा बेटर मान्छे भन्यो भने फेरि अर्को हजारजना निस्किन्छ। Who do you want to hire? Do you really need to compromise? If you are progressive nature but you are compromising on people, don't do that. Fire the people, hire new one. But hire गर्दाखेरि त फेरि people should be attracted. Why should they apply to you? क्या the question comes, why should they apply to you? Why? You should have a reason. Your leadership, your culture, or individual career growth, होइन, compensation, benefit, compliance, that so many factors क्या। यो चिजलाई कम्प्लाई गरेर एउटा डिजाइन गर्नुहोस्। कम्पनीलाई मात्र ब्रान्डिङ गरेर, प्रडक्टलाई मात्र ब्रान्डिङ गरेर, एज एन इम्प्लोयर पनि you should have a good branding practice क्या। वर्ल्ड वाइड हुन्छ, ग्रेट प्लेस टु वर्कको अवार्ड भन्ने नै छ, नेपालमा आजसम्म त्यो भएको छैन होइन। अहिले डिएचएलकोमा तपाईँले देख्न सक्नुहुन्छ ग्रेट प्लेस टु वर्क भन्ने ट्याग पाएको छ भनेर।
हजुरले सुरु गर्नुपर्ने नि त्यस्तो ग्रेट प्लेस।
होइन, अब पहिला सुरु त नेपालमा एचआर भन्ने नै मैले करियर सुरु गर्दा एचआर भन्ने डिपार्टमेन्टै हुँदैन थियो। बल्ल बल्ल अहिले यो सिचुएसनमा एचआर डिपार्टमेन्टको निडसम्म फिल गराउन सकिएको छ, त्यति सफल भएको छ। बिस्तारै नेपालमा अलिकति टाइम लाग्छ, अब एचआर डिपार्टमेन्टको बल्ल हुन थालिसकेको छ, अब यसको निड अझै पनि फिल भइसकेको छैन, अब बिस्तारै चाहिँ नि हुन्छ।
अनि मलाई त एचआर स्किल सेट त हरेक डिपार्टमेन्ट हेडलाई पनि चाहिन्छ जस्तो हो कि होइन, कस्तो त्यो अब।
होइन, एचआरलाई चाहिँ नि बिजनेस स्किल चाहिन्छ। They should know business, they are the business partner क्या, एचआरबिपी नै भन्छ, एचआर बिजनेस पार्टनर हुनुपर्छ। किन बिजनेस नबुझिकन एचआर मात्र बुझेर काम छैन क्या। सो बिजनेससँग प्रफिट एन्ड लस पनि बुझ्नुपर्छ, लिडरसिप पनि बुझ्नुपर्छ, भ्यालु पनि बुझ्नुपर्छ। अल डिपार्टमेन्टको लेस रिलेभेन्सी अनुसारले यो department how do they function भन्ने कुरा पनि बुझ्नुपर्छ, आफै त्यो डिपार्टमेन्टसँग घुलमिल पनि हुनुपर्छ भने जस्तै गरेर हरेक डिपार्टमेन्टको हेड अथवा टिम लिडर चाहिँ नि एचआर स्किल त एचआर स्किलभन्दा पनि एउटा लिडरसिप स्किल हो त्यो खास, जसमा चाहिँ नि कसलाई लिड गर्ने त, मेसिनलाई त होइन, मान्छेलाई लिड गर्नको लागि त you should be influencer, you should be able to influence. Yes,
अनि यो हजुरले भनेको कुराहरू चाहिँ अहिलेको नयाँ यो जेनजी र मिलेनियल्सलाई अझै बेसी लागु हुने हो, किन भन्दाखेरि अहिलेको नयाँ जेनेरेसनहरूसँग कुरा गर्दाखेरि चाहिँ for them purpose is so important, for them sustainability is so important हुन्छ नि। They are people who are like sustainable approach कस्तो छ त होइन। सो अब the need is more than ever हो, किन भन्दाखेरि again let me bring back from one of those conversation I was interviewing हाम्रो एनएमबीको डेपुटी सिइओ दाई, र अनि उहाँले के भन्नुहुन्थ्यो, अनुप हामीले जब एप्लाई गर्दाखेरि पहिला 20 वर्ष सोच्थ्यौँ अरे कि 20 वर्ष चाहिँ यो कम्पनीमा काम गर्छु भनेर होइन। अहिले त्यस्तो कल्चर छैन होइन। Hardly if you can hold people for 2 to 3 years you did a great job होइन। सो अब यो हजुरले भनिरहेको कुराहरू चाहिँ is more important than ever भयो कि है विथ नयाँ जेनेरेसन, किनभने नयाँ जेनेरेसनसँग they literally have everything कि अब त्यो म अन फिङ्गर
mainly त they have मेरो job, wherever they feel like they can apply and go anywhere.
इभन वर्किङ प्रोफेसनल्स होइन, चित्त बुझेन मलाई आज बसले गाडी म जान सक्छु, त्यस्तो छ नि त, हुन्छ नि त।
त्यस्तो हुन भएन बसले गाली
People don't leave their job, they leave the boss भन्छ नि त, त्यो हुन्छ क्या। अब कोही कोही अलिक इमोसनल पनि हुन्छ मान्छेहरू, अनि त्यो क्यानट टेक it टाइपको पनि हुन्छ, सानो चिजले पनि ट्रिगर गर्छ। फेरि नेपालमा इगो र इमोसन्स धेरै छ क्या, यो लजिक र प्रोडक्टिभिटी भन्दा पनि त्यहाँतिर चाहिँ बढी नभइदियो हुन्थ्यो त्यो चिज। अलिकति करियरमा चाहिँ नि मोर फोकस चाहिँ नि प्रोडक्टिभिटीमै हुनुपर्छ, रिजल्टमै हुनुपर्छ होइन। तर अब यताबाट जुन किसिमले मान्छेहरू के के थियो अरे क्वेसन्स,
मेरो क्वेसन चाहिँ जस्तै अब जुन हजुरले भन्नुभयो नि यो कल्चरवाला कुराहरू, यो इम्प्लोइ
त्यो चाहिँ नि अब अहिलेको जेनेरेसन्सले यसले पनि काम गर्दैन अझै।
के हो त अब, how do we hold the
अलिक गेमिफिकेसन्स कल्चर चाहिन्छ अब चाहिँ नि। जो गेमिफिकेसन्स उनीहरू गेम खेलेर आएकाहरू हुन् क्या, they should feel like हुन्छ नि they are not working but they are enjoying the level पार गरेको, यति स्टार पाएको, यो पाएको, त्यो अलिकति गेमिफिकेसन्स। फेरि एचआरमा छ पनि, यस्तो नभएको होइन होइन। यसले चाहिँ नि तपाईँको अहिलेको जेनेरेसन इन्स्ट्यान्ट रिजल्ट खोज्ने हुन्छ नि त, उसले खोज्ने, उसले दिने भन्दा नि उसले खोज्ने हुन्छ। त्यो भएको हुनाले त्योसँग अलाइन हुने हिसाबले अलिकति गेमिफाई गर्नुपर्ने कल्चरहरू चाहिँ नि नयाँ जेनेरेसन, झन् अल्फा त तपाईँको जुन अलिक बेला त भएको छैन होइन, अल्फा जेनेरेसन जुन आउँदैछ त्यो त माइक्रो एन्टरप्रिनरसिपवाला कन्सेप्टमै जान्छ। त्यो चाहिँ नि हरेक every person will be a entrepreneurs. जसरी अहिले चाहिँ नि यो गिग इकोनोमी जुन आइरहेछ नि होइन, त्यसले त्यसको अर्को रूप सोलो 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 के अरे सोलोप्रिनर्सहरूको टाइपले नै त्यो विकास हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यो गभर्नेन्स कन्ट्रोलमा बस्नु नसक्ने टाइपको जेनेरेसन्सहरू पनि आउँदैछ, त त्यो टाइम अनुसार चेन्ज हुनुपर्छ।
हाम्रो यो पडकास्ट चाहिँ we have quite a young generation पनि अडियन्समा छैन। सो हजुरको सजेसन्सहरू चाहिँ के हो नि, जस्तै फर इक्जाम्पल अब हुन त अहिले हामीले इम्प्लोयर आजको कन्भर्सेसन चाहिँ मोर अफ इम्प्लोयर साइडतिर गऱ्यौँ, तर यो नयाँ टिम मेम्बर्स नयाँ जेनेरेसनको पर्सपेक्टिभबाट सोच्दाखेरि चाहिँ हजुरले दिने सल्लाह चाहिँ के हो यो एकदमै सुपर यङ गाइजले चाहिँ?
सुपर यङ गाइज भनेको मैले अघि न 15 वर्ष गाइजभित्र दुइटै पर्छ आजभोलि। अहिले त ब्रो भन्यो भने क्या ब्र भन्दो रहेछ होइन, दुइटै पर्छ नि त। अब त्यो पनि हामीले भाषा सिक्नुपर्छ नि, त्यो एडप्टेबिलिटी त्यही नै हो क्या। अब हामीले पनि म कहिलेकाहीँ स्टाफसँग कुरा गर्दा यस्तो होइन नि त ब्र गर्छु क्या होइन, अनि उनीहरू क्या दङ्ग खुन्छ क्या। त्यो ट्युन मिलाउन जान्नुपर्छ होइन, त्यो ल्याङ्ग्वेज टोनहरू मिलाउनु पनि जान्नुपर्छ, त्यो एउटा पार्ट त भइहाल्यो। जस्तै अघि मैले 15 इयर्सकैदेखि नै सुरु गरिसकेको छु। Why should you be waiting for your educations to complete क्या? एसएलसी एसई दिनुहोस्, गर्नुहोस्, काम सुरु गर्नुहोस् क्या होइन। तपाईँ काम चाहिँ 1 घन्टा 2 घन्टा गर्नुहोस्, नो प्रब्लम, जहाँ जे गर्दा पनि हुन्छ। विदेशमा के छ, हाई स्कुलमा र हाई स्कुल सकिसकेपछि चाहिँ नि उनीहरू प्रायः जस्तो त्यही ग्रोसरीहरूदेखि लिएर कफी सपहरूमा जान्छ, जस्तो सुकै एकदम रिचेस्ट टु रिचेस्ट भए पनि त्यो पनि मपिङ गरिरहेको हुन्छ, कस्टमरसँग डिल गरेर हुन्छ, कस्टमरले तातो कफी नै मुखमा फालिदिरहेको हुन्छ, त्यसलाई पनि डिल गरेर हुन्छ, यतापट्टि सामान मिलाएको हुन्छ, बसले गाली गरेर हुन्छ, त्यो पनि भइरहेको हुन्छ, बिहान टाइममा पुग्नुपर्ने हुन्छ, डिसिप्लिन। त त्यसबाट लर्निङ छ क्या, कलिलो माइन्डमा नै what not to do भन्ने कुरा बुझिन्छ क्या। सो 1-2 घन्टा मात्र भए पनि गेट इन्भल्भ, पैसाको लागि गर्ने होइन, do something somewhere, जहाँ गर्दा पनि हुन्छ। छिमेकी दाइकोमा गएर न तपाईँको बिललाई चाहिँ नि म फाइलिङ गरिदिन्छु भनेर बस्दा पनि हुन्छ। फाइलिङ गर्दा गर्दै त्यहाँ काम सम्बन्धी कुरा गर्दा गर्दै subconscious mind is very powerful क्या, कता कता सुन्छ, देख्छ, हेर्छ, त्यो गर्ले गर्दाखेरि हामी माइन्ड प्रिपेयर हुँदै गइरहेको छ, what not to do पनि एउटा बनिरहेको हुन्छ। जस्तै म एउटा प्रायः जस्तो म वर्षमा एकचोटि यसो गाउँघरतिर स्कुलमा पढाउन जान्छु क्या, 9-10 को बच्चाहरूलाई। My God, यस्तो ट्यालेन्टेड छ त्यो। अब त्यस पढिसकेपछि के गर्ने बिचराहरूले? अनि मैले यही टिप दिएको थिएँ कि तिमीहरू एसएलसी एसई दिने बित्तिकै काम गर है, यस्तै गर। मलाई त्यो एउटा क्लासको बहिनीले फोन गर्यो 2 वर्षपछि, सर मसँग त अब 2 वर्षको एक्सपिरियन्स भयो सर, मैले त सरले भने जस्तै गरेँ, मैले यहाँ चाहिँ नि म गाउँबाट आएर यहाँ काम गरेँ अनि थमेलको एउटा प्रडक्ट कम्पनीमा काम गरेँ सर, मलाई त अहिले बिल काट्न आउँछ, अनि त्यसपछि प्याकेजिङ गर्न आउँछ, अनि डेलिभरी चलानहरू काट्न आउँछ, अनि एक्सेल पनि सिकेँ सर मैले, 2 वर्ष भयो सर, अब म के गरौँ सर भन्नु। That's it. कति इम्पोर्टेन्ट स्किल क्या। आउनु त मलाई भेट भने ल तिमीमा के गर्ने सर, मलाई अकाउन्टिङतिर जाउँ जाउँ जस्तो लाग्यो। थाहा पाएँ त 10 पास गरेर 12 पनि पढेर उसले 2 वर्ष काम पनि गर्यो क्या।
भर्खर 10 पास गरेको ए प्यारलली
भनेपछि त यहाँ त मास्टर सकिसकेपछि जेरो एक्सपिरियन्स भएर नबस्नुहोस् भन्नु खोजेँ।
मेन कुरा चाहिँ पहिला पढ्छु अनि काम गर्छु होइन, that we त्यो तपाईँले गर्ने के हो, त्यो 16 वर्षमा जे गर्नुपर्थ्यो त्यही गर्नुपर्छ क्या, मास्टर्स गरिसकेपछि पनि। त्यही भएर don't wait for your educations to complete क्या, work parallelly, work and study parallelly. तपाईँ वर्क स्टडीलाई प्रायोरिटी दिनुहोस्, तर काम 1-2 घन्टा मात्र भए पनि get engage somewhere outside your home, get your outside भनौँ न out of your comfort zone होइन। आफैले आफैले लिएर जाने हो, त्यसको लागि कसैको आश नगर्ने, वरपर इधर उधर कलेजको वरपर पसलहरू यताउता भनौँ न अफिस जहाँ गए पनि मलाई पैसा चाहिँदैन, I just want to learn भन्ने हिसाबले चाहिँ त्यो चाहिँ नि सबैभन्दा powerful जस्तो
Do you favor the approach? जस्तो मैले कतिपय +2 गरिसकेकोलाई चाहिँ के भन्छु भन्दाखेरि एक वर्ष ग्याप गर अनि त्यसपछि बल्ल ब्याचलर गर, ब्याचलर गरेपछि मास्टरको लागि चाहिँ बरु कपाल अफ इयर्स ग्याप गर अनि बल्ल गर। किन भन्दाखेरि संसार यस्तरी चेन्ज भइरहेको छ कि अब चाहिँ if you are not self aware, मेरो के राम्रो, अघि हजुरले भनेकै कुरा त्यो स्वोट एनालिसिसवाला कुरा, स्ट्रेन्थ विकनेस इन्ट्रेस्ट आइडेन्टिफाई नगरिकन back to back if you're jumping +2 bachelor master PhD and then you're losing some.
त्यो चाहिँ घातक हो। कि त तपाईँ प्रोफेसर बन्नु पऱ्यो, पढाउने प्रोफेसन अथवा लेख्ने प्रोफेसन, पढाइ मात्र गयो, पढाइ पढाइ पढ्ने पढाउने
तर त्यो पनि त प्र्याक्टिकल एक्सपिरियन्स बिना त त्यो पनि त
होइन, पढ्ने पढ्ने मान्छेले पढाउन सक्छ क्या। अब त्यो मात्र गर्ने हो भने, अब पढाउने नै प्रोफेसनमा जाऊ भने तपाईँ पढाइ पढाइ गर्ने भने त्यो नै त्यो ज्ञानलाई पहिला लिएर पऱ्यो, ज्ञान बाँड्नु पऱ्यो नि त, त्यो हिसाबले जाने हो त्यो होइन। तर तपाईँ भनौँ न त्यो बाहेक पनि अरू पनि एक्सप्लोर गर्नुहुन्छ त चाहिँ एक्चुअली एक्सपोजर भन्छौँ क्या। जस्तो तपाईँ हेर्नुहोस्, नेपाल बाहिर विदेशमा जान्छ नि, विदेशमा गएर पढ्न जान्छ नि, कोही काम नगरिकन बस्छ, बरु पढ्दैन काम गर्छ अरे, त्यस्तोसम्म छ अरे होइन। किनकि त्यो इम्पोर्टेन्स क्या। तर त्यस्तो पनि गर्नु पऱ्यो, पढाइलाई पनि दिनु पऱ्यो, कामले यति सिकाउँछ लाइफमा। आखिर त जिन्दगीमा पढाइसकेपछि त कामै गर्ने हो नि त। मैले अघिदेखि डे भनौँ न, अघिदेखि अगाडि सुरुवातदेखि नै मैले त्यही भनिरहेको छु, कामै गर्ने हो भने के काम अहिले त्यसले तपाईँ करियर सेप हुँदैन। अहिले चाहिँ तपाईँको त्यो बेसिक लर्निङ फाउन्डेसन्स मात्र तयार हुन्छ क्या, मेहनत गर्न सिक्नुहुन्छ क्या। त्यसपछि तपाईँलाई जे जुन जे पढ्नु भएको छ त्यो फिल्डमा भोलि जानुहुन्छ नि त, त्यहाँ पनि मेहनत गर्न सिकाउँछ र तपाईँ एक्सेल प्रोडक्टिभिटी हाई गर्न सकिन्छ क्या। त्यही भएर विदेशकोमा त्यो कल्चर छ भने नेपालमा पनि अहिले धेरै आइसकेको छ र धेरै मान्छेहरू काम गर्न थालिसक्नु भएको छ होइन। तर प्रायः जस्तो मान्छे मलाई किन काम गर्नु पऱ्यो भनेर बस्नु, त्यसो नगर्नुहोस्, काम गर्नुहोस्। भोलि तपाईँ अन्टरप्रेनर बन्नुहोस् होइन, सोलोप्रेनर बन्नुहोस् अथवा चाहिँ तपाईँ प्रोफेसनल बन्नुहोस्, जे बन्नुहोस्, तर 16 वर्षपछि चाहिँ नि काम चाहिँ इन्भल्भ, काममा चाहिँ कुनै न कुनै डाइरेक्टली इन्डाइरेक्टली कुनै पनि तौर तरिकाबाट काम चाहिँ सुरु गर्नुहोस्।
यो कुरा हामीलाई कलेजहरूले पनि सिकाएन कि है। Do you think
कलेजको काम पढाउने हो नि त,
यसको ब्लेम कतै कतै कलेजले लिनुपर्छ जस्तो लाग्छ?
पर्दैन। उहाँहरूको काम नलेज मात्रै दिने, स्किल दिने होइन। लाइफ सिकाउने कलेज होइन, लाइफ सिकाउने
मैले 4 वर्ष मेरो लाइफको कति कन्ट्रिब्युट गरेर आएको छु र मैले त्यो 4 वर्षबाट पाउने चाहिँ नलेज मात्र हो।
नलेजमा हामी चाहिँ नि त्यो टाइम पास गरेको, किन परिपक्वता नभइकन काममा जान मिल्दैन।
I should not expect anything more.
उमेर पनि म अब के 8 वर्ष 10 वर्षको मान्छे चाहिँ नि काममा चाइल्ड लेबर भनिदिन्छु, किन भनेको भन्दा त्यो बेलै भएको छैन काम गर्ने क्या। त्यो भएर पढाइ भनेको अल्झाएर आएको पनि भन्छु क्या म चाहिँ।
Time pass गरेको भनिदिनु भयो त हजुरले।
ठिक छ, त्यसले फाउन्डेसन बनिरहेको छ त, कति फाउन्डेसन त हाम्रो युजफुल छैन नि त पढेको पनि छ त।
तर मैले हजुरलाई
अप्सनल म्याथ त मैले कहाँ कहाँ युज गर्नुभयो, को त्यो साइन थिटा कस थिटा अहिलेसम्म मैले बुझ्ने, म त्यो फिल्डमा नलाएर होला, इन्जिनियरिङमा लागेको भए त्यो हुन्थ्यो होला होइन। तर किन पढाएको त बेकार, मलाई इन्जिनियरिङमा लाग्नु नै थिएन त, मलाई किन बेकारमा पढाइदियो जस्तो लाग्छ नि त। भने जस्तो गरेर तपाईँको त्यो कतिवटा चिज छ, फाउन्डेसन चाहिँ बन्नु पऱ्यो, एबिसिडी पढ्नु पऱ्यो, क ख ग घ पढ्नु पऱ्यो, साइन्समा चाहिँ फिजिक्स बुझेको राम्रो, केमिस्ट्री केमिकल रियाक्सन्सहरू बुझेकै राम्रो, बायोलोजी हाम्रो आफ्नो बडीलाई एक्सप्लोर गर्न पनि चाहियो, त्यो त सबै चाहियो क्या। तर अब केमा स्पेसलाइज गर्दै जाने र कुन कुन चिजलाई अब स्किल चाहिँ नि कलेजबाट चाहिँ नि स्कुल कलेजबाट चाहिँ नि मैले देख्दिनँ।
त्यो भयो भने त सायद कलेजले नै रिप्लेस होला, किन भन्दाखेरि इन्फर्मेसन र नलेज अब एक्सक्लुजिभ भएन क्या दाइ।
नलेज त तपाईँ कलेजमा गएर मात्र होइन कि जहाँ पनि पाउन सक्नुहुन्छ नि त। अब त्यो अर्कै छ फेरि दुनियाँ, त्यसको डेप्थमा नजाउँ भन्छु म। मेन कुरा कलेजले स्किल दिनु छ, दिने कि नदिने कि दिन सक्छ कि सक्दैन भनेको चाहिँ नि कसले दिने, जो पढाइरहनु भएको छ उहाँहरू पढेर पढाउन आउनुभएको, उहाँहरूको पनि एक्सपोजर छैन क्या। उहाँले पनि त्यो स्किल उहाँको पढाउने स्किल मात्र छ, तर कर्पोरेट स्किल्स अथवा चाहिँ नि करियर स्किल्सहरू त उहाँले दिन सक्नु, नलेज मजाले दिन सक्नुहुन्छ।
So if somebody is watching this runs a college yeah educational institution होइन, what would be your suggestion? किन भन्दाखेरि सबैले आफूलाई अपडेट गरे अनुसार इन्स्टिट्युसनले पनि त आफूलाई अपडेट गर्नु त पऱ्यो नि त होइन। सो हजुरले एजुकेसनल इन्स्टिट्युसनलाई दिने सल्लाह चाहिँ के हो?
एजुकेसन इन्स्टिट्युसन्सलाई चाहिँ नि म के सल्लाह दिन्छु भन्दाखेरि मेरो जबमा आउनुहोस्, सोध्नुहोस् हामीलाई, म बच्चाहरूलाई कसरी तयार गरौँ, हामी तपाईँलाई भनिदिन सक्छौँ।
कुनै पनि प्रोफेसन, कुनै पनि तपाईँको प्रोफेसन्सको त्यहाँ डिमान्ड त हामीसँग छ नि, त्यसको त एनालिटिक्स गरेर हामी बसिरहेछौँ नि।
त्यो पब्लिक रिलिज गरौँ न है।
हामीले पब्लिक रिलिज गर्छौँ, अब सुरुवात गर्न लाग्छौँ होइन। किन भन्दाखेरि सबै युनिभर्सिटी विदेशमा हेर्नुहोस्, डिमान्ड अनुसारको करिकुलम डिजाइन होइन।
एक्ज्याक्टली।
अब यहाँ प्रब्लम के छ, कलेज होइन युनिभर्सिटी चाहिन्छ। युनिभर्सिटीले जे पठाएको छ त्यही पढाइदिने हो, कलेजले चाहेर पनि गर्न सक्नुहुन्न क्या प्रब्लम। अब यहाँ त विदेशी युनिभर्सिटी छ, विदेशको लागि उहाँहरूले पढाइदिइरहनु भएको छ, उहाँको अनुसारले चाहिँ नि भइरहेछ, तर नेपालकै लागि चाहिँ भइरहेको छैन। That's important क्या। किन हाम्रो यहाँको जियोग्राफिकल लोकेसन्सका कुराहरू, यहाँको जातीय भाषा त्यो कुराहरूदेखि लिएर कन्ज्युमर साइकोलोजी, पर्सेप्सन, माइन्डसेट, त्यो चिज पढ्न पाएको छैन नि त। केस स्टडिजहरू चाहिँ त्यो ल्याउनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यो अलिकति ग्ल्यामराइज गर्नुभन्दा पनि रियलिस्टिकमा जान सक्यो भने राम्रो हुन्छ।
सो यदि कोही हजुरसँग प्राइभेटली आयो भने चाहिँ हजुरले त्यो डेटा चाहिँ डिस्क्लोज गर्न थालिसक्नु?
डाटा डिस्क्लोज हामी गर्दैनौँ। अब कुन चाहिँ क्षेत्र हो त्यसको लागि हामी गाइड चाहिँ गरिदिन सक्छौँ। हामी धेरै कलेजहरूलाई गरिरहेछौँ, उहाँहरूले त्यो अनुसारको ट्युन गरिरहनु भएको छ।
Let's say there is a young guy who want to start एउटा एकाडेमी होइन, and he wants to know मार्केटमा चाहिँ which are the skill set that are not being के अरे के भन्छ फिल्ड होइन भनेपछि त मानिलिउँ हजुर ल ग्राफिक डिजाइनिङ, अकाउन्टिङ को डेभलपमेन्टको चाहिँ 90% भ्याकेन्सी चाहिँ फुलफिल भइरहेन, किन भन्दाखेरि राइट मान्छेहरू छैन भने त उसले त सुरु गर्न पाएन त त्यो एकाडेमी भनेपछि त।
सुरु त गर्नुहोस् भाइ बहिनी, तर अब मार्केटिङ गर्न सिक्नुहोस् कि नेपालमा ट्रेनिङको कल्चर छैन क्या। एजुकेसनको कल्चर छ, ट्रेनिङको कल्चर छैन। तालिम लिनुपर्छ। तालिम भनेको एकदम पावरफुल हो, स्किल डेभलपमेन्ट हो नि त। तालिम भनेको तपाईँको नलेज डेभलपमेन्ट होइन क्या, पार्सियली नलेज हो क्या होइन, तर स्किल डेभलपमेन्ट हो होइन। त्यो भएर तालिम लिनु त एकदमै जरुरी हो, तर त्यो कल्चर छैन, कसैले कसैलाई सिकाएको पनि छैन। तपाईँ हेर्नुहोस्, राष्ट्र ब्याङ्कको आफ्नै ट्रेनिङ सेन्टर छ, कृषि विकास ब्याङ्कको आफ्नै ट्रेनिङ सेन्टर, विद्युत प्राधिकरणको आफ्नै कत्रो त देख्नु भएको छ, विद्युत प्राधिकरणको नरकोट जाने बाटो त्यहाँनिर छ कृषि विकासको
यो जाउला खेलमा छ नि एउटा।
त्यो स्टाफ कलेज, त्यो चाहिँ नि गभर्मेन्ट स्टाफहरूको गर्ने, तर हरेक इन्स्टिट्युसन्सको तालिम केन्द्र हुन्छ क्या, ठुल्ठुलो कर्पोरेट्सहरूको। किन हुन्छ त भन्दाखेरि तालिम is that important क्या। उहाँहरूले त आफ्नो अर्गनाइजेसन्सको लागि जस्तो चाहिन्छ त्यस्तो बनाउनुको लागि हो नि त, तर आफू चाहिँ कस्तो बन्ने हो भन्ने कुरा तालिम लिन त जानु पऱ्यो नि त। यस्तै एकाडेमीहरूमा कसैले सुरु गरिहाल्नुभयो भने यो तालिम लिनुपर्छ भने ब्रान्डिङ गर्नुहोस् क्या पहिला सुरु। त्यसलाई ब्रान्डिङ भन्दा पनि मार्केटिङ गर्नुहोस्, इन्स्टिट्युसनलाई ब्रान्डिङ गर्नुहोस्, प्रडक्ट तपाईँको के गर्न सक्ने त्यसलाई गर्नुहोस्, त्यही पनि मान्छे आउँदैन पैसा।
हजुरले अब
यसमा तपाईँलाई लाखौँ रुपियाँ, 20 लाख रुपियाँ एजुकेसनलाई तिर्ने, विदेशमा पढ्नलाई करोड रुपियाँ तिर्ने र तालिमको लागि 20,000 तिर्ने पनि मान्छे छैन नेपालमा।
तर हजुरले भर्खरै एउटा प्रब्लम स्टेटमेन्ट भनिदिनु भयो, कल्चर सिफ्ट गर्न सकिन्छ भने चाहिँ there is a big opportunity.
मैले एचआरको कल्चर सिफ्ट गरेँ, अहिले एचआर डिपार्टमेन्टहरू छ, रिक्रुटमेन्ट, प्रोफेसनल रिक्रुटमेन्टहरू हुन्छ। It took me 22 years नि त। तपाईँकोमा त्यो पेसेन्स छ र यसमै म चाहिँ नि एउटा बेस्ट एकाडेमी बन्छु र म चाहिँ यसमा लिड गर्छु भन्यो भने चाहिँ नि त्यो एङ्गलबाट सोच्नुभयो भने कति छ कति, त्यसको लागि पनि तपाईँ आउनुहोस्, म तपाईँलाई भनिदिन्छु के केमा खोल्न सकिन्छ, के के गर्न सकिन्छ।
What is the ideal approach of reaching out to you दाइ?
LinkedIn Problem त्यही नै छ, सजिलो छ।
LinkedIn. Do you respond to almost every query?
सबै त गर्न सकिँदैन, डिपेन्ड्स अन। अब हाई हेलोलाई चाहिँ कहिले पनि गर्दिनँ, एटलिस्ट कन्टेक्स्ट चाहियो,
Exactly, you need a contact.
Context चाहियो, कन्टेक्स्ट चाहियो जुन चाहिँ नि भ्यालुड हुनु पऱ्यो क्या, मेरो लागि पनि त्यो भ्यालु हुनु पऱ्यो र सायद मैले त्यसमा कन्ट्रिब्युट गरेँ भने त्यो पनि भ्यालु हुनसक्छ भन्ने हिसाबले मात्रै गर्न सकिन्छ।
दाइ, I think हामी अलमोस्ट पडकास्टको एन्डतिर आइसकेको छौँ, तर हुन त मलाई हजुरसँग अझै बसेर गफ गर्न मन छ होइन, पार्ट टू गर्नुपर्छ।
अब पार्ट 2 गर्नुपर्छ।
सो विदाउट कन्टेक्स्ट म हजुरलाई सटिक सटिक प्रश्नहरू सोध्छु है त। ओके, थ्री एटिट्युड समबडी के अरे, थ्री स्किल सेट या attitude somebody should be building in 2025 to be future proof.
Communication, communication, communication.
Okay. Three things you cannot avoid in your CV if you want to stand out in Mero Job platform.
If you are experienced, your accomplishment, the result that you had in that organizations. If you are not, if you don't have an experience, then your career objective, right? So one part of it. The second part of it is the structure of the keywords that you put, just the skill set. What are the skills that you possess? Be specific as possible.
एज मच एज पोसिबल स्किल्सको कुराहरू पनि आयो। र थर्डमा भन्नुपर्दा एउटा एक्सपेक्टेसन्स, आफ्नो एक्सपेक्टेसन्स के हो, यो चाहिँ स्पेसल्ली रेज्युमीमा भन्दा पनि मेरो जब प्रोफाइलहरूमा चाहिँ यसरी चाहिँ नि बढी त्यसलाई चाहिँ हेरिन्छ।
Three red flag for employers that actually push away young generation employees के?
Not disclosing salary, किनकि people wants to see how much are they offering, that's the bottom line, one thing. Number two is not telling about the organization culture and environment, right? And the third thing is responsible. अब अप्लाई त गऱ्यो तर त्यसपछि के भयो के हो, ब्ल्याक होलमा गइरहेछ क्या। त्यो रेस्पोन्सिभ हुने, जस्तो मेरो जबमा सिस्टम छ क्या, त्यो सिस्टम चलाउनु चाहिँ पर्छ, जसले गर्दाखेरि okay shortlisted, not shortlisted, reject भयो भने थाहा त दिनु पऱ्यो नि। So communication.
अघि इम्प्लोयर ब्रान्डिङको कुरा गर्नुभएको थियो होइन? Employer branding is so huge, even somebody working in the marketing industry, it's such a big होइन? तर if we have to simplify for के अरे young entrepreneurs yeah any organization, they wanna start employer branding होइन, three things that they can start right away. अघि हामीले के अरे इम्प्लोयर ब्रान्डिङको कुरा गऱ्यौँ होइन? इम्प्लोयर ब्रान्डिङको कुरा गर्दाखेरि चाहिँ अब इम्प्लोयर ब्रान्डिङ म एज अ मार्केटर पनि it's a very big topic के होइन, अनि it's expensive पनि होइन, it involves cost. तर if we have to simplify it for young entrepreneurs yeah any organization wants to start employer branding, three things that they can start right away.
First thing is vision, mission र भ्यालुज डिफाइन गर्नै पर्छ। र कल्चर त्यो चाहिँ नि जुन इम्प्लोयर ब्रान्डिङको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको भ्यालुज हो। जुन त्यो भ्यालुज लिस्ट आउट हुन्छ, 5वटा 10वटा whatever it is, it has to be make sure that सबै इम्प्लोइजहरू त्यही भ्यालुमै नै काम गरिरहेछ भन्ने कुरालाई इस्टाब्लिसमेन्ट गर्नुपर्छ। अब यो इस्टाब्लिसमेन्ट भएको चिजलाई चाहिँ नि भइरहेछ भन्ने कुराको चाहिँ नि भिजुअल इम्प्याक्ट चाहिँ चाहियो। Make a video of people. जस्तै तपाईँको एउटा भ्यालु छ ह्याप्पी इम्प्लोइज भन्ने, त ह्याप्पी इम्प्लोइज देखाउनुहोस् होइन। सो तपाईँ चाहिँ नि एकदमै प्रोफेसनल भन्नुहुन्छ भने प्रोफेसनल लुक भएको देखाउनुहोस्, प्रोफेसनल्ली डिल गरिरहेको, प्रोफेसनल्ली डिस्कस गरिरहेको भिडियो बनाउन सक्नुहुन्छ, फोटो बनाउन सक्नुहुन्छ। अर्गनाइजेसन्सको वर्किङ कल्चर र इन्भाइरोमेन्टलाई पोर्ट्रे हुने किसिमले ब्लग लेख्नुहोस् होइन, अथवा चाहिँ नि भिडियो बनाउनुहोस्, युट्युबमा राख्नुहोस् अथवा त्यो गर्नुहोस्। त्यसले चाहिँ के गर्छ भने अट्र्याक्सन्स गर्नलाई चाहिँ हेल्प गर्छ। अनि branding is not a costly thing क्या। अब त्यो भिडियो बनाउनु त हामी मोबाइलबाट पनि बनाउन सक्छ आजभोलि होइन, म्युजिक पनि सब जसले पनि अफिसको स्टाफले चाहिँ गर भन्यो भने पनि उसले पनि गरिदिन सक्छ। आजको दिनमा चाहिँ म्युजिक स्युजिक राखेर त्यो गरेर राम्रो छ। त्यत्तिकै अब त्यहाँ गफसफ गरेको गसिप गरेको टाइपले भन्दा पनि तपाईँको कल्चर झल्किने हिसाबले आज त फ्रीमा तपाईँ सोसियल मिडिया वेबसाइटदेखि ठाउँमा जान सक्नुहुन्छ भने it is not an expensive affair, you just have to take a step. So लिडर्सको सिइओको interview निकाल्नुहोस् in terms of working culture environment to attract the talent, उहाँको भ्युजहरू, त्यसरी चाहिँ नि हामीले काम गर्न सक्छौँ।
Truly said. अनि यो मलाई हजुरले अहिले इन्डियामा पनि एउटा कस्तो कल्चर देखेको छ भन्दाखेरि फाउन्डर्स ड्रिभन मार्केटिङ देखेको छ कि, जहाँ चाहिँ founder CEO are coming in front and then talking होइन। जस्तै फर इक्जाम्पल यसको एकदमै लाइभ इक्जाम्पल भनेको चाहिँ अब जोमेटोको CEO founder is hosting podcast होइन, अब Nikhil Kamath is hosting podcast होइन, त्यसपछि क्रेडको CEO Kunal Shah is hosting podcast हुन्छ नि। So not just podcast, त्यहाँ कमिङ आउट इन फ्रन्ट कि यसले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि an organization is a reflection of its leader. So लिडरलाई अगाडि देखाउन सक्यो भने त्यो जस्तो ट्रस्ट त अरू केबाट होला भन्ने हिसाबमा चाहिँ राइटली सेड दाइ।
इन्भेस्टरले पनि त त्यही फाउन्डरलाई नै हेर्छ, इम्प्लोयरले पनि त्यही फाउन्डर अथवा चाहिँ लिडरलाई नै हेर्ने हो। त्यो मान्छे एकदम इम्पोर्टेन्ट हो क्या, उसको भ्यालु is very important. जस्तै तपाईँले कतिवटा चाहिँ स्टार्टअप्सहरू चाहिँ नि कोल्याप्स भएको अहिले रिसेन्टली पनि हेरेँ, फ्रड भ्यालुज थियो क्या, त्यो भ्यालुज नै फ्रड थियो क्या, हो किन भन्नुहोस् त। सो त त्यो भ्यालुजलाई बुझ्न सक्ने मान्छेहरू हुन्छन् जसले चाहिँ नि कामै गर्दैनन्। हेर्नु त त्यही इम्प्लोयरले नै ब्याकफायर गरेको छ, किनभने त्यो भ्यालु सिस्टम नै म्याच भएन क्या। जे एउटा स्ट्यान्डर्ड भ्यालु सिस्टम हुन्छ क्या, त्यति त हुनु पऱ्यो नि, त्योभन्दा माथि जति जान्छ कि राम्रो कुरा।
And I cannot tell you, यसको यो पर्सनल के अरे भ्यालिडेसन चाहिँ म पनि हो कि दाइ। जस्तै यो पडकास्ट होस्ट गरिसकेपछि मलाई हायरिङ सजिलो भएको छ होइन, किन भन्दाखेरि because I'm out in the market, I'm talking होइन, यसले गर्दाखेरि मेरो सोसियल मिडिया रिचहरू बढेर आएको छ, लिङ्कडिनमा ग्रोथ आइछ नम्बर्स वाइज, अनि I get मेसेजेसहरू, I get हुन्छ नि। सो त्यो कन्टेक्समा चाहिँ अभियसली त्यो इम्प्लोयर ब्रान्डिङ, त्यो फाउन्डर्स ब्रान्डिङले गर्दाखेरि चाहिँ it saves a lot of your problem and lot of.
अनि यसमा अझ म यसमा एड गर्छु, it's not only to the host क्या, टु the गेस्टलाई पनि त उहाँ आउनु भएको छ नि त, उहाँलाई पनि भएको छ। उहाँले किन मैले अघि नै भने नि, लिडर्सले के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, does he or she really means to say what they are saying or like त्यो भनेको मात्र हो भने पनि त्यो I contact र बडी ल्याङ्ग्वेजले त त्यो कम्युनिकेट गरेर हुन्छ नि त। सो पिपल इभ्यालुएट, त्यो कारणले पनि सायद मान्छे अब यस्तो चिजहरूलाई चाहिँ नि ठ्याक्क बनाएर त्यसलाई छुट्टै ब्लग्सहरू होइन, ब्लग्सहरू सबै बनाएर पनि गर्न सकिन्छ कि इम्प्लोयर ब्रान्डिङ।
अनि पडकास्टमा त कस्तो भन्दाखेरि it's so difficult to fake 1.5 hour conversation कि, किन भन्दाखेरि अगाडिकोले जे पनि सोधिदिनु भयो नि त होइन। सो त्यो कन्टेक्समा झन् रियालिटी नजिक भइदियो कि।
फेरि कस्तो सजिलो पनि छ क्या, ठ्याक्क कानमा सबको आजकल कानमै हुन्छ, गाना सुने पनि भइहाल्यो, पडकास्ट सुने पनि भइहाल्यो, कसैलाई भन्नु पनि पर्दैन, कसैलाई सुनाउनु पनि पर्दैन। If you are progressive mindset, you listen to this kind of podcast, they learn lots of things. It helps in knowledge, not in skill, but of course knowledge.
100% मजा आयो दाइ।
ल हस्,
इट्स अलवेज टकिङ. सरेन दाईसँग बसेर एक घन्टा कफी खान बस्यो भने चाहिँ त्यो एक घन्टा, 2 घन्टा, 3 घन्टा भइदिन्छ होइन।
बियर पनि खान्छौँ हामीले एकचोटि कफी पछि।
So lovely talking to you दाइ। I will find good reasons to have you again back again part टूको लागि।
हस्,
अनि for everybody is watching this, tons of takeaways. I think podcast लामो छ, हामीलाई सानो सानो छोटो छोटो बनाएर हजुरको रिल्सहरूमा हालिदिन्छौँ, तर फुल सुन्नु होला, डायरी लिएर बस्नु होला, because I think आज दाइले भनेको कुराहरू चाहिँ साँच्चीकै यसको कपाल अफ पर्सेन्टेज पनि इम्प्लिमेन्ट गर्न सक्यो भने जाने त अगाडि नै हो, ग्रोथ त हुने आफ्नै हो होइन। सो त्यो कन्टेक्समा चाहिँ टेक अ रेस्पोन्सिबिलिटी। अनि I think दाइ, मेरो आजको टेक अवे चाहिँ यो सेल्फ रिफ्लेक्सन चाहिँ it's something हुन्छ नि, regardless of what you want in life होइन। सेल्फ रिफ्लेक्सनले चाहिँ मलाई के थाहा चाहिएको छ भन्ने क्ल्यारिटी पछि न मोर एनर्जीले दौडिने हो होइन। त्यो
यसमा मैले एड गरिहालेँ लास्टमा, सेल्फ रिफ्लेक्सन गर्दा don't think that someone will come and give you that reflections, you have to do it on your own. आफै ऐनामा हेर्ने, बरु गर्ने, कोही पनि चाहिँदैन र कसैले गर्दा पनि गर्दैन। No one can help you to discover you.
Exercise गरे जस्तै भयो होइन।
गर्नुपर्छ गर्नु नि,
बरु एक्सर्साइज त अहिलेको जमानामा मसिन ससिन लगाएर गराउनु मिल्छ होइन, तर चाहिँ एकदमै
ट्रेनर राख्न सकिन्छ, तर सेल्फ रिफ्लेक्सन्समा चाहिँ नि आफैले नै मिहिनेत गर्नु, कसैले पनि गर्न सक्दैन, आफै गर्नुपर्छ।
हुन त मेन्टर्सहरूले they can help by asking right question, तर again it has to be self motivated
It cost you time, effort, money त्यो पनि लाग्छ। तर एकचोटि के गर्ने भन्ने कुरा फिगर आउट गरेर एकचोटि के गर्नु पर्दैन, पेपरमा लेख्न मात्र थालेपछि चाहिँ नि सुरु भइहाल्यो नि। त्यसपछि
हो। र लेख्यो भने क्ल्यारिटी आउँछ होइन
गोल सेटिङ पनि त नलेखिकन हुँदैन नि त, भित्तामा राखेर त्यसलाई टाइम टाइम हेऱ्यो भने सबकन्सियस माइन्ड त यति एक्टिभ हुन्छ कि now start doing it भइसक्यो आउँछ कहिले काहीँ त।
एकदमै। सो डायरी लिएर बस्नुहोस् अनि share this podcast to someone you think जसलाई चाहिँ यो कन्भर्सेसनले चाहिँ हेल्प गर्छ होला। किन भन्दाखेरि I think हामी यहाँ के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ एउटा आर्काइभ, एउटा कन्टेन्ट जस्तो बनाउन खोजिरहेको छौँ जसले चाहिँ it actually inspire people to become a doer. हामी फेरि आउनेवाला छौँ अर्को एपिसोडमा यस्तै खतरा खतरा कुरा गर्न with another amazing guest. I also like to thank our team. हुन त क्यामेरा अगाडि just two of us talking, but there are amazing people behind the camera screen, behind the computer screen, making sure कि सब कुरा पर्फेक्ट छ, राइट टाइम अपलोड भइरहेको छ। I also like to thank our production company Vfinders for making this happen. Vfinders is one of the largest B2B content producer in the country. If you are looking for a content partner, यदि तपाईँलाई आफ्नो बिजनेसको सेल्स, ब्रान्डिङको लागि चाहिँ कन्टेन्ट चाहिएको छ, आज कुरा भइहाल्यो, branding such important thing होइन, चाहिएको छ भने तल लिङ्क छ। We are one of the largest content, biggest B2B content producer. We understand content and businesses, so we can help you with your sales. त्यति भन्दै we'll be back again with another amazing guest, another amazing conversation. Till then, you guys take care. Bye.